सो हेलो एन्ड नमस्ते सबैलाई, मेरो नाम नन्दकिशोर ठाकुर, म यहाँ पाई एकाडेमीमा म्याथमेटिक्स ट्युटर है। अब हामी यहाँनिर चाहिँ केमा छौँ भन्दाखेरि पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन सिरिजमा हामीले एनइबीलाई टार्गेट गरेर एनइबीको ओल्ड क्वेसन र प्रोबेबल क्वेसनको विथ डिटेल कन्सेप्ट र सोलुसन लिएर आइसकेका छौँ है त। सो अरू पाठहरू हाम्रो म्याथमेटिक्सको चाहे अरू सब्जेक्टहरूको पनि अपलोड भइसकेको छ, सो चेक it out. अहिले हामी केमा छौँ भन्दाखेरि matrix based system of linear इक्वेसनको सोलुसनमा छौँ। त्यो सोलुसनमा हामीले लास्ट मेथड जुन कि रो इक्विभ्यालेन्ट मेथडमा आइसकेका छौँ। रो इक्विभ्यालेन्ट मेथडले के गर्छ भन्दाखेरि यहाँनिर गर्ने के हो त, यक्स why जेडको भ्यालु त निकाल्ने हो। के गर्ने हो भन त, रो इक्विभ्यालेन्टले यक्स why जेडको भ्यालु नै निकाल्ने हो। अरू दुइटाले पनि के गर्छ, क्रामर्स र म्याट्रिक्स इन्भर्सले पनि त्यही काम गर्छ, छुट्टा छुट्टै बाटो मात्रै छ है। यहाँनिर गर्ने के हुन्छ त यसपछि भन त, सबभन्दा पहिला हामीले के गर्छौँ, सिस्टम अफ लिनियर इक्वेसन चाहियो भनेपछि मैले यहाँनिर तिनवटा इक्वेसन लेखेको छु। तिनवटा इक्वेसन भनेको एउटाभन्दा बढी इक्वेसन भयो भने त्यसलाई के भन्छौँ, सिस्टम अफ लिनियर इक्वेसन भन्छौँ, ठिक छ। अब यहाँनिर पावर पनि 1 हुनुपर्छ लिनियरको लागि है, अब उतातिर खासै गएन। अब गर्नुपर्ने के हुन्छ भन्दाखेरि यसमा सबभन्दा पहिला अब के चाहियो सिस्टम अफ इक्वेसनबाट, the augmented matrix. के चाहियो भन त, the augmented matrix चाहियो। The augmented matrix भनेको कस्तो म्याट्रिक्स हुन्छ भन त, यसैलाई अब हामीले के गर्छौँ, कोइफिसियन्ट्सहरू र कन्स्ट्यान्ट मिलेर जुन एउटा म्याट्रिक्स बनाउँछ त्यसैलाई एगमेन्टेड म्याट्रिक्स भन्छौँ। भनेपछि के केलाई भन्ने भयो भन त, A1 B1 C1 र यहाँनिर के छ भन त D1 छ। त्यसै गरी के छ भन त A2 B2 अनि C2 छ र यहाँनिर के छ भन त D2 छ। त्यसै गरी यहाँनिर के छ भन त A3 B3 C3 अनि के छ भन त D3 छ, ठिक छ। यति म्याट्रिक्स भनेको के हुन गयो भन त हाम्रो लागि एगमेन्टेड म्याट्रिक्स हुन गयो, ठिक छ। अब यो एगमेन्टेड म्याट्रिक्समा हाम्रो काम के हुन्छ भन त, सबभन्दा पहिलो काम के हुन्छ भन त, यो तिनटालाई हामीले 1 1 बनाउँछौँ, तर सबभन्दा पहिला चाहिँ बनाइहाल्दैनौँ है। सबभन्दा पहिला के गर्छौँ थाहा छ, सबभन्दा पहिला यसलाई 1 बनाउँछौँ, यसलाई के बनाउँछौँ, 1 बनाउँछौँ। त्यो 1 को हेल्पले बाँकीको दुईटालाई के बनाउँछौँ भन त, लड्डु भनेपछि 0 होइन, पशुपतिनाथको प्रसाद होइन। ल त्यसपछि फर्स्ट कलमको काम सक्छौँ। फर्स्ट कलमको काम सकिसकेपछि यहाँनिर के हेर्छौँ भन त, यो बिचकोलाई 1 बनाउँछौँ, बिचकोलाई 1 बनाउँछौँ र यो दुईटा हेल्पले यो दुईटालाई के बनाउँछौँ, 0 बनाउँछौँ, तल र माथि 0 बनाउँछौँ। त्यसपछि थर्डमा यसलाई 1 बनाउँछौँ र यो दुईटालाई 0 बनाउँछौँ, ठिक छ। के के गर्ने भयो भन त, हामीले कतिवटा काम गर्ने भयौँ, दुईटा काम जेनरली गर्नुपर्छ, 1 बनाउनुपर्छ र 0 बनाउनुपर्छ। सबभन्दा पहिला यहाँनिर के गर्ने भन त हाम्रो भाइ बहिनीहरूले, सबभन्दा पहिला यहाँनिर के बनाउने, यसलाई 1 बनाउने, बाँकीको दुईटालाई 0 बनाउने। त्यसपछि यहाँनिर 1 बनाउने, बाँकीको दुईटालाई 0 बनाउने, तलमाथि यसलाई 1 बनाउने, त्यसपछि माथिको दुईटालाई 0 बनाउने। यति बनाइसकेपछि जब यतातिर पनि केही न केही चेन्ज भइसकेका हुन्छ, यतातिर पनि केही न केही चेन्ज भइसकेका हुन्छ, जे जे कुरा यता बाँकी रहन्छ नि, जे जे कुरा यतातिर बाँकी रहन्छ त्यही नै हाम्रो के हो, रिक्वायर्ड सोलुसन हो। त्यही नै के हो हाम्रो लागि रिक्वायर्ड सोलुसन हो। कुरा बुझिन्छ है। अब यो बनाउनको लागि हामीले गर्ने काम के हो भन त, रो अपरेसन्सहरू मात्रै गर्न पाइन्छ, कलरमा जोड घटाउ गर्न पाइँदैन, रोमा जोड घटाउ मल्टिप्लाई डिभाइड सबै गर्न पाइन्छ। भनेपछि यहाँनिर चाहिँ 1 बनाउनको लागि एउटा नोट भनेर यहाँनिर हेर त, 1 बनाउनको लागि जहिले पनि 1 बनाउनको लागि हामीले के युज गर्छौँ भन त, मल्टिप्लाई युज गर्छौँ। के युज गर्छौँ, मल्टिप्लाई युज गर्छौँ। र त्यसपछि चाहिँ 0 बनाउनको लागि हामीले जहिले पनि के युज गर्छौँ भन त, सब्ट्र्याक्सन युज गर्छौँ, सब्ट्र्याक्सन युज गर्छौँ है। यो दुईटा कुरा युज गरेर हामीले के गर्ने हो भन त, यो दुईटा युज गरेर हामीले रो इक्विभ्यालेन्टको सोलुसन निकाल्ने हो। अब मैले भनेको कुरा बुझ्या छौ, सुनमा सुहागा भन्छ नि हैन, तर बुझ्या छैन भने अहिले क्वेसनबाट हामी यो कुराहरू सबलाई डिल गर्छौँ। भनेपछि यहाँनिर आऊ त, सो फर्स्ट क्वेसन आजको लागि हेर त, हामीसँग यहाँनिर चाहिँ फर्स्ट क्वेसन के छ भन्दाखेरि एकछिन है, हाम्रो क्वेसन चाहिँ यसमा हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले क्वेसन के छ भन त, सल्भ the row equivalent भनेको छ र सिस्टम अफ इक्वेसन दिएको छ। सिस्टम भनेको के? एउटाभन्दा बढी इक्वेसन दियो भने। अब कुरा के छ भन्दाखेरि सबभन्दा पहिला सोलुसनमा जानुभन्दा अगाडि, एक्ज्याक्ट सोलुसनतिर जानुभन्दा अगाडि सोलुसन भनेर लेखेँ र गिभन सिस्टम लेखेँ है। के लेखेँ भन त? Given system of linear equations लेखेँ है। मैले के गरेँ भन त? Given system of linear equation लेखेँ। Given system of linear equations भनेर लेखेँ। Given system of linear equations लेखेँ। गिभन सिस्टममा हाम्रो के के छ भन त? X plus y minus z is equals to 3 छ। त्यसपछि 2x होइन वाइ अनि plus z is equals to कति रहेछ? 10 रहेछ। 5x minus y minus 2z equals to कति छ भन त? -3 छ। यो हाम्रो सिस्टम इक्वेसन हो। तर गाह्रो के छ भन्दाखेरि यसमा कुराहरू यसमा यो स्ट्यान्डर्ड फर्ममा चाहिन्छ। भन्नुको मिनिङ यक्स वाइ जेड तिनटैमा चाहियो। यो बिचकोमा छ? छैन, बिचरासँग यक्स नै रहेनछ, तर यक्स ल्याउनु पर्यो। कसरी ल्याउँछ भन त? जेरोले मल्टिप्लाई गरेर। भनेपछि त्यो ल्याउनु भनेको त्यसलाई के भन्छौँ? स्ट्यान्डर्ड फर्म भन्छौँ। त्यसलाई के भन्छौँ भन त? स्ट्यान्डर्ड फर्म भन्छौँ, ठिक छ। त्यसलाई के भन्छौँ हामीले भन त? स्ट्यान्डर्ड फर्म भन्छौँ। भनेपछि के लेखौँ भन त? In standard form, standard form लेख्छौँ। यो स्ट्यान्डर्ड फर्म भनेको के हुन्छ भन त? यसमा चाहिँ स्ट्यान्डर्ड फर्म भनेको के भइदिन्छ भन त? X plus y minus z equals to 3। त्यसपछि यक्स छैन भने जेरोसँग मल्टिप्लाई गराइदिने, 2y plus z is equals to कति हुन गयो भन त? 10। त्यसै गरी चाहिँ 5x minus y minus 2z equals to कति हुन गयो? -3। अब स्ट्यान्डर्ड भइसक्यो, सिस्टम स्ट्यान्डर्ड भइसक्यो। तर हामीले आफ्नो लाइफ पनि स्ट्यान्डर्ड बनाउनु छ हो। आफ्नो लाइफ स्ट्यान्डर्ड बनाउनु छ भने के गर्नु पर्यो भन त? यसो डक्टर इन्जिनियर बन्नु पर्यो होइन। र यहाँनिर यतिको तिमीहरू फ्रीमा +2 पढ्न पाइरहेछौ, यत्रो कलेजहरूले पैसा लिँदाखेरि होइन। भनेपछि हामी पनि के गर्छौँ भन त? त्यसपछि +2 फ्रीमा पढेर, युट्युबबाट फ्रीमा पढेर होइन, +2 पास भइयो भने हाम्रो इच्छा के पनि हुन्छ भन त? इन्जिनियरिङ पनि फ्रीमै पढ्थ्यौँ। तर इन्जिनियरिङ फ्रीमा पढ्नको लागि एउटा गेट छ के नेपालमा, त्यो गेटलाई के भन्छौँ? इन्ट्रान्स भन्छौँ। त्यो सबैले त्रिभुवन युनिभर्सिटीले पनि लगाएको छ, काठमाडौँ युनिभर्सिटीमा पनि छ, पोखरा युनिभर्सिटीमा नि छ, पूर्वाञ्चल युनिभर्सिटीमा नि छ। त्यो गेट क्र्याक गर्न, तोड्न, फोड्नको लागि के चाहिन्छ? टिप्स एन्ड ट्रिक्स चाहिन्छ, टाइम म्यानेजमेन्ट चाहिन्छ, पेपर म्यानेजमेन्ट चाहिन्छ, स्ट्रेस म्यानेजमेन्ट चाहिन्छ। त्यो सबैको लागि हामीले यहाँनिर पाई एकाडेमीमा एक्सपर्ट टिमहरूद्वारा, एक्सपर्ट टिचरहरूद्वारा फिजिकल र अनलाइन दुइटै मिडियममा हामी एभाइलेबल छौँ। त्यसको लागि हेलो सर, हाई सर, के छ अहिले कोर्सेसहरू भनेर सोध्ने है त। ल, अब त्यति गरिसकेपछि अब यतातिर अब हामी ब्याक टु our course छौँ है। अब यहाँनिर स्ट्यान्डर्ड फर्म हामी आइसकेका छौँ। स्ट्यान्डर्ड फर्म आइसकेपछि अब स्ट्यान्डर्ड फर्म पछि के मैले भनेको थिएँ भन त? एगुमेन्टेड म्याट्रिक्स चाहिन्छ। हामीलाई के चाहियो भन त? एगुमेन्टेड म्याट्रिक्स चाहियो। भनेपछि के लेख्छ भन त? The augmented matrix के हुन्छ भन त? एगुमेन्टेड म्याट्रिक्स हाम्रो लागि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने कोइफिसियन्टहरू लेख्दै जाऊ। कोइफिसियन्टहरू के के छ भन त? यक्ससँग केही छैन भने के हुन्छ? हाम्रो तिम्रो सबैको प्यारो 1 1 हुन्छ। वाइसँग पनि केही छैन 1, जेडसँग पनि केही छैन 1। तर माइनस साइनलाई छुट्याइदिनु भएन के। माइनस साइनलाई छुट्यायो भने माइनसले के भन्छ? पक म तसँग बदला लिन्छु भन्छ। के बदला लिन्छ थाहा छ? मार्कसिटमा मार्क्स माइनस गरिदिन्छ यसले है। त्यही भएर माइनसलाई छुट्याइदिनु भएन। 3 यहाँनिर छ। त्यसपछि के हुन्छ भन त? 0 2 1 अनि यहाँनिर के छ भन त? 10 छ। त्यसै गरी के छ भन त? 5 -1 -2 अनि -3 छ। हामी के बनाएर सक्यौँ भन त? एगुमेन्टेड म्याट्रिक्स बनाएर सक्यौँ। एगुमेन्टेड म्याट्रिक्स बनाएर सकिसकेपछि अब के गर्ने भन त? अब हाम्रो काम के हुन्छ? पहिला फर्स्ट कलममा काम आउँछ, त्यसपछि फर्स्ट कलमको सबै सकिसकेपछि बल्ल सेकेन्ड कलम, त्यसपछि सबै सकेपछि बल्ल थर्ड कलम है त। भनेपछि फर्स्ट कलममा टार्गेट गरौँ। कहाँनिर हाम्रो टार्गेट सेट गरौँ? फर्स्ट कलममा। फर्स्ट कलममा टार्गेट सेट गर्दाखेरि हेर त, फर्स्ट कलममा टार्गेट सेट गर्दाखेरि सुरुमा के चाहियो? 1 अलरेडी छ, तनावै भएन।
सेकेन्डमा के चाहियो? 0 अलरेडी छ, तनावै भएन। तर थर्डमा के छ? 5 छ, त्यो के हुनुपर्थ्यो? 0 हुनुपर्थ्यो। के हुनुपर्छ भन त यहाँनिर 1 0 0 फर्मेटमा हुनुपर्छ। के कुन फर्मेटमा हुनुपर्छ भन त? 1 0 0 फर्मेटमा हुनुपर्छ। 1 छ ठिक छ, 0 छ ठिक छ, 0 छैन त्यसलाई 0 बनाउनु पर्यो। त्यो 0 बनाउनको लागि के गर्ने भन त? त्यो 0 बनाउनको लागि हाम्रो भाइ बहिनीहरूले रो अपरेसन लाउनुपर्छ। कुन अपरेसन लाउनुपर्छ अरे भन त हाम्रो भाइ बहिनीहरूले? रो अपरेसन लाउनुपर्छ। भनेपछि के लेख्छ भन त? अप्लाइङ कुनमा 0 बनाउनु छ भन त? R3मा। त्यही भएर R3 tends to के लेख्छौँ? R3। अब यसलाई 0 बनाउनको लागि, 5लाई 0 बनाउनको लागि जहिले पनि के को हेल्प लिने? 1 वालाको हेल्प लिने। भनेपछि 1 वालाको यो 5लाई यो 1 को हेल्प लियो भने कसरी हुन्छ भन त? R3 minus 5 times R1 गऱ्यो भने ठ्याक्कै 0 भइदिन्छ। यो 5 भन्ने कुरा यति फर्मुला लाएपछि 0 हुन्छ। यति फर्मुला लाएपछि यो 5 भन्ने कुरा के भइदिन्छ? 0 भइदिन्छ। ठिक छ। तर तिमीहरूलाई आउँछ बहुत राम्रो, आउँदैन म एउटा सर्टकट ट्रिक सिकाउँछु, एकदम बेनिफिसियल छ तिमीहरूलाई। कहाँ कहाँ काम लाग्छ? रो इक्विभ्यालेन्टमा काम लाग्छ, सिम्प्लेक्समा काम लाग्छ, गस एलिमिनेसनमा काम लाग्छ, उतातिर पनि कम्प्युटेसनलहरूतिर पनि काम मजाले लाग्छ। त्यही भएर एउटा मैले ट्रिक सिकाइदिइरहेको छु तिमीहरूलाई। आउँछ बहुत राम्रो, एकछिन भिडियो स्किप गर, आउँदैन सकेसम्म आउँछ भने पनि एकछिन हेर, बरु तिमीलाई सजिलो होला त्यो कुरा है। यो फर्मुला कहाँबाट आयो भनेर हेर त, तिमीलाई कुनमा 0 बनाउनु छ? R3मा। त्यही भएर R3 tends to R3 नै लेखिदिने। जहिले पनि जुनलाई 0 बनाउनु छ त्यसलाई जहिले पनि त्यो रो तर त्यो रो लेखिदिने। ठिक छ। कुरा के आउँछ त्यसपछि के को हेल्प लिने हो? 1 वालाको हेल्प लिने। 1 कुनमा छ? R1मा छ। त्यही भएर के लेखिदिन्छौँ? R1 लेखिदिन्छौँ। के लेखिदिन्छौँ? R1 लेखिदिन्छौँ। बिचमा साइन यहाँनिर जेसुकै होस्, प्लस होस् माइनस होस्, हामीले मतलब गर्दैनौँ। बिचमा साइन जहिले पनि के लेखिदिनु? माइनस। र त्यसपछि के लेखिदिनु भन त? डिभिजन। डिभिजन लेखिसकेपछि के गर्ने थाहा छ? नुमिरेटरमा अगाडिको भ्यालु राख्नुपर्छ, अगाडिबाट आएको भ्यालु, डिनोमिनेटरमा पछाडि। सिक्वेन्स पनि सजिलो छ, माथि अगाडिबाट आउनु पर्यो, तल पछाडिको कुरा आउनु पर्यो हो। अब हेर त R3मा तिमीले जुन 0 बनाउन खोजिरहेछौ नि, 0 बनाउन खोजेको कुराबाटै R3मा के छ? 5 छ। त्यो 0 बनाउन जे खोजिरहेछौ त्यसैलाई उठाएर लगेर राखिदिने हो। तलतिर यसकोमा के ल्याएर राखिदिने? 1। यही नै के हुँदो रहेछ फर्मुला भन त? R3 5 by 1 भनेको -5 R1 हो। जहिले पनि यो फर्मुलाले काम गर्छ। के काम गर्छ भन त? जुनलाई 0 बनाउँछ त्यो टेन्स टु त्यही नै, जेको हेल्पले त्यो, बिचमा साइन जहिले नि माइनस, नुमिरेटर अगाडिबाट आउनु पर्यो, डिनोमिनेटर पछाडिबाट आउनु पर्यो। त्यतिलाई सिम्प्लिफाई गरेर के आउँछ भन त? R3 minus 5 R1 आउँछ। ठिक छ। ल यो कुरा चाहिँ यहाँनिर मैले एज अ के लेखिदिएँ भन त भाइ बहिनीहरूलाई, अब आउँदैन 0 बनाउन आउँदैन भने यो कुरा गर्ने हो, नत्र भने गरिराख्नु पर्दैन है, नत्र भने गरिराख्नु पर्दैन। ठिक छ। त्यसपछि अब केमा आऊ भन त? अब सोलुसनमा आऊ। अब यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले के छ भन्दाखेरि जुन यो कुरा छ नि, तिम्रो रिजल्ट केमा आएर बस्छ? R3मा आएर रिजल्ट बस्छ। भनेपछि R1 र R2मा त केही चेन्ज हुनेवाला छैन। यो R1 helping hand मात्रै हो, त्यसमा चेन्ज हुनेवाला छैन। चेन्ज जहिले पनि R3मा चेन्ज हुन्छ है, जहिले पनि यो टेन्स टूमा भएको कुरालाई चेन्ज हुन्छ, नत्र भने हुँदैन। भनेपछि R3लाई छोडेर बाँकी सबैलाई सार्दौ न त, 1 1 -1, अनि त्यसपछि के छ भन त? 3 रहेछ, त्यसपछि यहाँ के छ भन त? 0 छ, 2 छ, त्यसपछि 1 रहेछ, त्यसपछि 10 रहेछ हो। त्यसपछि यहाँनिर हेर त, अब R3मा त चेन्ज हुनेवाला छ। R3मा चेन्ज हुनेवाला छ भने के गर्छ भन त? R3मा चेन्ज हुनेवाला छ भने R3को लागि क्यालकुलेसन गर्दै हाल्नुपर्छ। R3को लागि क्यालकुलेसनवाला फर्मुला के छ भन त? R3 minus 5 R1 हो। फर्मुला हाम्रो लागि के हो भन त? R3 minus 5 R1 हो। भनेपछि एक एक गरी एउटा एउटा भ्यालु लिँदै क्यालकुलेट गर्दै जाउँ त, एउटा एउटा भ्यालु लिँदै क्यालकुलेट गर्दै जाउँ त। अनि सबभन्दा पहिलो भ्यालु के? 5। 5 लिँदाखेरि सबभन्दा पहिलो भ्यालु के? 5। 5 लिँदाखेरि R3मा के लेख्छौँ? 5 नै लेख्छौँ। बिचमा sign minus 5 into R1 भने के? 5 लिएको छौ R3मा भने त्यसैको करस्पोन्डिङ R1मा लिनुपर्छ। कति छ भन त? 1 इक्वल्स टु के आउने भयो? 0। त्यही 5को साटो क्यालकुलेट के भएर आयो? 0। र खुसी हुने, किन भन्दाखेरि तिम्रो लेख्ने टार्गेट पनि यही थियो, फर्मुलाको टार्गेट पनि यसैलाई 0 बनाउनु पर्ने थियो। ठिक छ।
त्यसपछि कहाँ कुद्नु पर्यो भाइ बहिनीहरूले भन? त्यसपछि अब 5 पछि कहाँनिर कुद्नु पर्यो? -1मा। कहाँ कुद्नु पर्यो? अपरेसन भले तिमी 5 को लागि लेख, तर गर्नुपर्ने सबैको लागि हुन्छ। त्यही भएर कहाँनिर आऊ भन त? -1मा। -1मा आइसकेपछि आर थ्रीको साटो के लेख्छौ? -1 है, बिचमा साइन माइनस अनि 5 इन्टु are वानमा यसको करेस्पोन्डिङ के छ? -1को करेस्पोन्डिङ के छ? 1 छ भनेपछि 1 लेख्छौ। भ्यालु के आयो, कति आउने भयो भन त? -6। -1को लागि क्यालकुलेट गर्दाखेरि के आयो भन त? -6 आइदियो, ठिक छ। त्यसपछि अब हेर यहाँनिर, त्यसपछि अब केमा आउँछ भन त? -2मा। केमा आइदिन्छौ? -2मा। -2मा आर थ्रीमा के लेख्छौ? -2 नै सेलेक्ट गरेको छौ, -2 नै लेख्नु पर्यो। बिचमा -5 इन्टु 5 इन्टु यसको आर वानमा करेस्पोन्डिङ के छ भन त? -1 छ। भ्यालु कति आउने भयो भन त? 3 आइदियो। भ्यालु क्यालकुलेट गर्दाखेरि के आयो भन त? 3 आयो। कलनको त कलन नै छ। त्यसपछि अब केमा आउँछ हौ? -3मा। केमा आउँछ भन त? -3मा। आर थ्रीको साटो के लेख्नु पर्यो फर्मुलामा? -3 नै। -5 इन्टु are one यसको करेस्पोन्डिङ कति? 3 छ आर वानमा। भ्यालु कति आयो भन त? -18। भ्यालु यहाँनिर के लेख्ने? -18 लेखेर सक्ने है त। अब यति लेखिसकेपछि यो आर थ्रीको काम के? रिजल्ट लेख्नको लागि मात्रै हो। यो फर्मुला हो, यो फर्मुला हो, यो भनेको रिजल्ट लेख्ने ठाउँ हो। यो आर थ्रीको क्यालकुलेसन होइन, यो आर थ्री रिजल्ट लेख्ने ठाउँ हो, क्यालकुलेट गर्दै रिजल्ट लेख्ने ठाउँ। यति गरिसकेपछि हेर त हाम्रो के आयो भन त? यति गरिसकेपछि हाम्रो भाइ बहिनीहरूले है, यति गरिसकेपछि के पायो भन त? 1 0 0 आइसक्यो, 1 0 0 आइसक्यो। फर्स्ट कलनको काम सक्यो, फर्स्ट कलनको काम गरेर हामीले सक्यौँ। त्यसपछि अब के गर्नुपर्छ भन त? त्यसपछि अब कहाँ जानु पर्यो? सेकेन्ड कलनमा। त्यसपछि कहाँ ध्यान हाम्रो सार्नु पर्यो भन त? धानमा हो होइन नि, कहाँनिर हो भन त? सेकेन्ड कलनमा। सेकेन्ड कलनमा अब टार्गेट के भन त? बिचको भ्यालुलाई 1 बनाउने, 1 बनाउने बित्तिकै बाँकीको भ्यालुहरू तलमाथि जुन हुन्छ नि त्यसलाई 0 बनाउने। बिचको भ्यालुलाई 1 बनाउने, बाँकी तलमाथिको भ्यालुलाई 0 बनाउने। अब 1 बनाउनको लागि पनि ट्रिक म सिकाइदिन्छु। 1 बनाउनको लागि जहिले पनि एप्लाइङ गर। केमा 1 बनाउनु छ भन त? आर टूमा भनेपछि R two tends to R two नै लेखिदेऊ। जहिले पनि जे हुन्छ त्यही टेन्स टू हुन्छ जहिले पनि। अब टूलाई 1 बनाउनु छ भने सजिलो छ, 1/2 त हो नि होइन र। तर म जेनरल मेथड सिकाइदिन्छु तिमीहरूलाई। जहिले पनि जुनलाई 1 बनाउनु छ त्यसको रेसिप्रोकलले मल्टिप्लाई गर्ने हो। भनेपछि यसको रेसिप्रोकल के हुन्छ भन त? उल्टो पार्यो भने 1/2 हुन्छ। यसले मल्टिप्लाई गर, जहिले पनि 1 दिन्छ क्या। जुनलाई 1 बनाउँछ नि त्यसको रेसिप्रोकलले मल्टिप्लाई गरिदिने। अब त्यति गरिसकेपछि हेर त हाम्रो रिजल्ट कुनमा आउँदो रहेछ? आर टूमा। भनेपछि आर टूलाई छोडेर पहिला आर वान र आर थ्री, आर वान र आर थ्री जस्ताको त्यस्तै सार्दै राख न, आर वान र आर थ्री जस्ताको त्यस्तै सार्दै राख। तिमीलाई भ्यालु केमा चाहियो भन त? क्यालकुलेसन केमा चाहियो भन त तिमीलाई? आर टूमा। भनेपछि आर टूको फर्मुला के रहेछ? 1/2 R2 भनेर लेख्नु पर्यो। भनेपछि हेर त यसको फर्मुला यो रहेछ भने यसरी लेख्नु पर्यो भने के गर्छौ भन त? एक एक गरी फेरि पनि फर्मुला ल्याउनु पर्यो। फर्मुला के के को लागि छ भन त? पहिला पहिलो एलिमेन्ट आर टूको के? 0। भनेपछि 1/2 आर टूको एलिमेन्ट 0 भनेपछि के आउँछ? 0। यो त 0 नै रहने भयो। त्यसपछि के भन त? 2। 2 भयो भने अब के को लागि क्यालकुलेट गर भन त? 0 को लागि गरिसक्यो, 2 को लागि गर भनेपछि 1/2 इन्टु के गर्छौ? 2 गर्छौ। भ्यालु कति आयो? 1। जुन तिम्रो टार्गेट थियो खुसी हुने होइन, मेरो टार्गेट मिट गर्यो होइन, यसो मिसाइल हान्दाखेरि टार्गेट मेरो टार्गेटमै पर्ने भयो होइन, भनेपछि यो मेरो मिसाइल टार्गेटमै पर्ने भयो भनेर खुसी हुने। 1 बनाउन खोजिरहेको थियो, 1 आयो। त्यसपछि हेर त अब के को लागि 0 सक्यौ, 2 सक्यौ, अब 1 को लागि पनि क्यालकुलेट गरिदिनै पर्छ। तिमीले फर्मुला 2 को लागि लेखे तापनि, फर्मुला 2 को लागि लेखे तापनि यो सबैलाई क्यालकुलेट गर्नै पर्छ। भनेपछि 1 को लागि के हुन्छ? 1/2। आर टूमा के छ भन त? फर्मुलाको आर टूमा के छ? 1 छ भनेपछि 1/2 नै आउने भयो। कति आउने भयो भन त? 1/2 नै आउने भयो। सेमिकलनको सेमिकलन। त्यसपछि अब केमा आउँछ भन त? 10मा। 10मा आयो भने के हुन्छ भन त? 1/2 इन्टु के गर्छ भन त? 10 गर्छ। कति आयो भ्यालु भन त? 5। भ्यालु के लेखिदिने भन त? 5 लेखिदिने। कुरा बुझ्यौ? के गरेर भन त? 1 बनाउनको लागि यसको रेसिप्रोकलले मल्टिप्लाई गरिदिने त्यही रोलाई है। 1 बनाउनको लागि अर्को हेल्प लिँदैन, 0 बनाउनको लागि अर्कोको हेल्प लिन्छौँ।
है, तर 1 बनाउनको लागि अर्कोको हेल्प लिँदैनौँ, ठिक छ। ल, यति गरिसकेपछि अब हेर त सेकेन्ड कोलनमा छौँ हामी कुनमा छौँ भन त? सेकेन्ड कोलनमा छौँ। सेकेन्ड कोलनको बिचको कुरा हामी के बनाइसक्यौँ भन त? 1 बनाइसक्यौँ। यति 1 बनाइसकेपछि तल र माथि के हुनु पर्यो? 0। तल र माथि 0 हुनु पर्यो भने एकैचोटि 0 बनाइदिने। 0 बनाउनको लागि दुई स्टेप झिन्नुपर्छ, जरुरी छैन। 0 कुन कुनमा बनाउनु छ भन त? R1मा बनाउनु छ र R3मा बनाउनु छ। R1 tends to R3 tends to मैले सिकाएको फर्मुला, यदि फर्मुला मेरो सिक्ने इच्छा छैन आफैले गर, केही फरक पर्दैन। अब मैले सिकाएको फर्मुला R1 र यो के हो भन त? R3। के को हेल्प लिनुपर्छ? 1 बनाएको वालाको। के को हेल्प? जहिले पनि 1 बनाएको वाला। 1 बनाएको वाला कुन छ भन त? R2। भनेपछि के लेखेँ? R2। के लेखेँ भन त? R2। बिचमा साइन जहिले पनि के चाहियो? माइनस। यहाँनिर के साइन छ त्योसँग मतलब भएन। त्यसपछि अब के छ भन त? त्यसपछि अब अर्को कुरा मैले के भनेको थिएँ भन त? डिभिजनमा जाने हो। केमा जाने हो? डिभिजनमा जाने हो। माथि के को भ्यालु भन त? R1को। R1को भ्यालु मसँग के छ भन त? यसैमा यही अरू कोलनको हेरेर भएन, के छ भन त? 1 छ। त्यसपछि चाहिँ R2मा, R2 भनेको यो पछाडिको भ्यालु के छ भन त? 1 नै छ। भनेपछि यो फर्मुला के हुन गयो भने त? मेरो लागि फर्मुला के हुन गयो? मेरो फर्मुला के हुन गयो? R1 minus 1 by 1 1, त्यसपछि R2। यो फर्मुला एउटा हुन जाँदो रहेछ, ठिक छ। त्यसपछि यहाँनिर हेर त, त्यसपछि अब के गर्छौँ भन त? त्यसपछि अब हामीले यसको लागि हेर्छौँ। अब यसको डिभिजनको लागि हेऱ्यो भने R3मा भ्यालु के छ भन त? हाम्रो लागि R3मा यही कलनमा कति छ भन त? -6 छ। अनि तलको लागि पछाडिको भ्यालु के छ भन त? 1 नै छ। भनेपछि यहाँनिर भ्यालु के आउने भयो भन त? त्यसो भए भ्यालु के आउने भयो, सरी फर्मुला के आउने भयो भन त? R3 minus minus plus 6 by 1 भनेको 6 हो, प्लस 6 R2 हुने भयो। यो दुईवटा फर्मुला आइदियो। एप्लाई गर्नुपर्ने फर्मुला कतिवटा आयो भन त? यो दुईवटा फर्मुला आइदियो। मैले सिकाएको फर्मुला यो हो, नत्र भने तिमीले डाइरेक्ट यो लेख्न सक्छौ, केही फरक पर्दैन। डाइरेक्ट यो लेख्न सक्छौ भने केही नि फरक पर्दैन, ठिक छ। त्यसपछि यहाँनिर चाहिँ मैले एउटा कुरा चाहिँ यहाँनिर हेर त थोरै एउटा कुरा चाहिँ यसमा चाहिँ लेखिदिनै पर्छ जुनमा पनि है, सबैमा जुन एगमेन्टेड म्याट्रिक्स पछि हिँड्छौँ नि त्यसपछि इक्विभ्यालेन्ट एउटा साइन लेखिदिनुपर्छ। इक्विभ्यालेन्ट साइन लेख्दैनौँ तिम्रो 0.5 देखि 1 मार्क्ससम्म काटिदिन्छ है त। ल अब यहाँनिर हेर त, त्यसो भए कामहरू के के गर्छौँ भन त? त्यसो भए कामहरू के गर्छौँ? R1 र R3मा तिम्रो क्यालकुलेट भएर आउनुपर्ने हो, R1 र R3मा क्यालकुलेट भएर आउनुपर्ने हो। R2मा क्यालकुलेसन तिमीलाई परेन भनेपछि R2 जस्ताको त्यस्तै लेखिदिउँ 0 1, त्यसपछि 1/2, त्यसपछि के छ भन त? 5 छ, त्यसपछि के छ भन त? 5 छ, ठिक छ। यति भइसकेपछि अब R1लाई क्यालकुलेट गर्नु पर्यो। R1लाई क्यालकुलेट गर्यो भने के छ भन त? फर्मुला त यहाँ छ। फर्मुला कहाँ छ भन त? फर्मुला त यहीवाला फर्मुला हो हैन। फर्मुला त हाम्रो भाइ बहिनीहरूको यहीवाला फर्मुला हो। फर्मुला के छ भन त? R1 minus R2 छ फर्मुला है। फर्मुला के छ भन त? R1 minus R2 छ। यो रिजल्ट कहाँ गएर लेख्नुपर्ने हो? R1मा। रिजल्ट कहाँनिर लगेर लेख्नुपर्ने हो? R1मा। सबभन्दा पहिला R1 को फर्स्ट गर्न त यसको लागि हो फर्मुला लेखेको, तर क्यालकुलेट गर्ने बेला सबैको लागि गरिदिनै पर्छ अपरेसन है। अनि सबभन्दा पहिला 1 को लागि गरौँ। 1 को लागि गर्दाखेरि R1मा 1 छ, माइनस R2मा त्यही 1को करस्पोन्डिङ R2मा के छ? 0 छ। भनेपछि भ्यालु के आउने भयो? 1। यहाँनिर के लेख्छौँ? 1 नै। के लेख्छौँ भन त? 1 नै। त्यसपछि अब यो 1मा सर्यौँ, त्यसपछि यो 1 सकेपछि यो 1मा सर्यौँ। यो 1मा लेख्दाखेरि R1मा भ्यालु के छ? 1। त्यसैको करस्पोन्डिङ R2मा भ्यालु कति छ भने त? 1। भ्यालु कति भयो? 0। खुसी हुने, यसैको लागि त फर्मुला लेखेको थियौ तिमीले हैन र? 0। त्यसपछि अब के को लागि सर्छौ? -1 को लागि। -1 को लागि सर्दाखेरि के हुन्छ? -1 R1मा। त्यसैको त्यसको करस्पोन्डिङ R2मा के छ भन त? -1/2, -1/2। भ्यालु कति भयो भन त? -3/2। भ्यालु कति आयो भन त? -3/2 आयो। त्यसपछि अब कुन छ भन त? 3 रहेछ। अब त्यसपछि अब यो सकिसकेपछि के आउनु पर्यो भन त? 3मा आउनु पर्यो। 3मा आउँदाखेरि R1मा के छ भन त? 3 छ। R1मा के छ? 3 छ। माइनस त्यसैको R2मा करस्पोन्डिङ के छ भन त? 5 छ। भ्यालु कति आयो भन त? -2। भ्यालु कति आयो भन त? -2। एक एक गरी सबैलाई मैले क्यालकुलेट गरेँ। के के क्यालकुलेट गरेँ भन त? सबभन्दा पहिला यो 1 को लागि गरेँ 1 माइनस 0 1, यो 1 को लागि गरेँ 1 माइनस 1 0, यो -1 को लागि गरेँ -1 -1/2 भनेको कति आयो? -3/2। यो 3 को लागि गरेँ 3 माइनस 5 को कति आयो भने त? -2। यो सबै मैले किन गरिरहेको छु? R1बाट R2 घटाउनु पर्ने फर्मुला आएको छ, त्यही भएर है। R1बाट R2 घटाउनु पर्ने फर्मुला आएको छ, त्यही भएर। त्यसपछि अब कुन गर्नु पर्यो भन त? R3 को लागि। त्यसपछि गर्नु पर्यो कहाँनिर भन त? R3 को लागि। R3 को लागि फर्मुला के छ भन त? R3 को लागि फर्मुला यहाँनिर हेऱ्यो भने के छ भन त? R3 plus 6 R2 छ फर्मुला।
R3 plus 6 R2 छ फर्मुला। सबभन्दा पहिला के को लागि गर्छ भन त? यसको लागि फर्मुला लेखे तापनि गर्नुपर्ने एक एक गरी सबैको लागि हो। भनेपछि सबभन्दा पहिला आर थ्रीमा के छ? 0 छ। 0 प्लस 6 इन्टु त्यसको करस्पोन्डिङ आर टूमा कति छ? 0 नै छ। भ्यालु कति आयो? 0। यतातिरको बिग्रिँदैन है, योभन्दा अगाडिको कुराहरू बिग्रिँदैन है, त्यही भएर 0 नै आयो। त्यसपछि अब केमा सर्छौँ? त्यसपछि अब केसमा सर्छौँ? माइनस सिक्समा। भनेपछि आर थ्रीमा के छ? माइनस सिक्स। त्यसपछि प्लस सिक्स इन्टु त्यसको करस्पोन्डिङ आर टूमा कति छ? 1 छ। भनेपछि के आउने भयो भन त? क्यालकुलेट गर्दा 0। खुसी हुने, ताली पड्काउने, किन भन त? यसैको लागि फर्मुला लेखाएको थियो होइन र? भनेपछि 0 आइदियो। त्यसपछि अब के को लागि जानु पऱ्यो भन त? त्यसपछि थ्रीको लागि जाने। थ्रीको लागि जाँदाखेरि आर थ्रीमा के छ भन त? 3 छ। बिचमा साइन प्लस सिक्स इन्टु are टूमा यसको करस्पोन्डिङ के छ भन त? 1/2। भनेपछि 1/2 गर्छौँ। यो भ्यालु कति आयो भन त? 6 आयो। भ्यालु कति आयो भन त? 6 आयो। त्यसपछि कलन त कलन नै रहने भयो। त्यसपछि माइनस एटिनको लागि सर्ने भयो। माइनस एटिनको लागि सर्दाखेरि आर थ्रीमा कति छ? माइनस 18 प्लस सिक्स इन्टु त्यसको करस्पोन्डिङ आर टूमा कति छ भन त? 5 छ। भ्यालु कति आयो भन त? 12 आयो। भ्यालु कति आयो भन त? 12 आइदियो। अब यहाँनिर के के सक्यो भन त? यसमा चाहिँ हाम्रो के के आइदियो भन त? यति आइसकेपछि हाम्रो के के आयो? फर्स्ट कलनमा 1 0 0, सेकेन्ड कलनमा 1 0 0 आइसक्यो। अब थर्ड कलमको काम बाँकी रह्यो। अब बाँकी के को काम रह्यो भन त? थर्ड कलमको काम बाँकी रह्यो। थर्ड कलममा पनि के गर्नुपर्छ? अब यो लास्टलाई 1, लास्टलाई 1, बाँकीको दुइटालाई 0 भनेपछि त्यही कामतिर जाउँ, त्यही काम गर्नतिर जाउँ, ठिक छ। ल त्यसपछि यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले अब त्यो काम गर्नुभन्दा अगाडि सबभन्दा पहिला के चाहियो भन त? 1 चाहियो। 1 गर्नको लागि हेर त, 1 बनाउनको लागि के गर्ने? एप्लाई। के गर्ने भन त? एप्लाइङ। अप्लाइङ केमा गर्नु छ? 1 कुनमा बनाउनु छ भन त? मेन डायगोनल एलिमेन्टहरू चाहिन्छ, त्यही भएर यो कुनमा? आर थ्रीमा। आर थ्रीमा 1 बनाउनु छ भने आर थ्री टेन्स टु के लेखिदिने? आर थ्री नै लेख्ने हो। आर थ्री टेन्स टु के लेख्ने? आर थ्री। प्लस र माइनस 1 बनाउनेवाला गर्नु पर्दैन। अब कसैले भन्छ होला सर 6 माइनस 5 गरेर त 1 बन्छ नि, हुँदैन, मल्टिप्लाई नै गर्नु पर्यो। जहिले नै मल्टिप्लाई नै गर्नु पर्यो। मल्टिप्लाई केले गर्नु पर्यो भने त यसको रेसिप्रोकलले। 6को रेसिप्रोकल के? उल्टो पार्देऊ न, के हुन्छ? 1/6 त हुन्छ नि, 1/6ले, ठिक छ। अब तिम्रो जुन एन्सर छ नि कुरा, एन्सरवाला जुन कुरा छ नि केमा आउनुपर्ने? आर थ्रीमा मात्रै आउनुपर्ने, आर वान र आर टूमा आउनुपर्ने हो? होइन। त्यही भएर यहाँनिर इक्विभ्यालेन्ट टु के लेख्छ भने त आर वानमा जे कुरा छ, आर वानमा जे कुरा छ त्यही लेखे, आर टूमा पनि जे कुरा छ त्यही नै सेम टु सेम सार दिए। अब आर थ्री सार्न पाइयो? पाइएन। आर थ्री किन सार्न पाइएन भन त? आर थ्रीमा त क्यालकुलेसन आएर बस्या छ, आर थ्रीमा क्यालकुलेसन आएर बस्या छ। फर्मुला के आर थ्रीवालाको फर्मुला के भन त? 1/6 आर थ्री। भनेपछि एक एक गरी गर्दै जाऊ। जेरोको लागि हेऱ्यो भने कति हुन्छ? 1/6 इन्टु 0 0 आउँछ, 0 नै आइदियो। त्यसपछि अर्को जेरोको लागि जाऊ, 1/6 इन्टु 0 0 नै आइदिन्छ, 0 आयो। अब सिक्सको लागि जाऊ, 1/6 इन्टु 6 कति आयो भन त? 1। खुसी हुने, ताली पड्काउने, नाच्ने, किन भन त? यसैको लागि फर्मुला लेखेको थियौँ, 1 आइसक्यो। त्यसपछि अब के को लागि भन त? 12को लागि, इक्वल्स टुवालाको लागि पनि गर्नुपर्छ है। 12को लागि आयो भनेपछि 1/6 इन्टु आर थ्रीको साटो के लेख्नु पर्यो? 12 लेख्नु पर्यो। भ्यालु कति आउँदो रहेछ? 2। के आइदियो भन त? भ्यालु 2 आइदियो। भ्यालु के आइदियो भन त? 2 आइदियो। 2 आइसकेपछि 1 बनाउने काम त सक्यो, 1 बनाउने काम हामी सकिसक्यौँ। अब यो 1को हेल्पले के गर्नु पर्यो? यो दुइटालाई 0 बनाउनु छ है। यो 1को हेल्पले यो दुइटालाई 0 बनाउनु छ। अब 0 बनाउने काम कसरी गर्छ भने त हाम्रो भाइ बहिनीले एप्लाई नै गर्ने हो। फेरि पनि के गर्ने? जब एप्लाई गर्ने हो र होइन, कुन एप्लाई गर्ने हो? रो अपरेसन एप्लाई गर्ने हो होइन। अप्लाइङ के गर्ने भन त? कुन कुनमा 0 बनाउनु छ? यहाँनिर यो दुइटालाई 0 बनाउनु छ हो, यहाँनिर यो दुइटालाई 0 बनाउनु छ, यो दुइटालाई 0 बनाउनु छ भने के गर्ने भन त? आर वान र आर थ्रीमा, सरी आर टूमा, आर वान र आर टूमा भनेपछि आर वान एकैचोटि बनाउँदा नि फरक पर्दैन है, एकैचोटि सकेसम्म बनाइदिने, अलिकति टाइम सेभ हुन्छ। फर्मुला मैले के भनेको थिएँ? आर वान पछि के लेख्ने हो? आर वान नै। आर टू पछि के लेख्ने हो भन त? आर टू नै। के को हेल्पले? 1 जुनमा छ त्यसैको हेल्प। 1 कुनमा छ? आर थ्रीमा छ भनेपछि आर थ्री कुनमा छ? आर थ्री छ। बिचमा साइन जहिले पनि के लेख्ने? माइनस लेख्ने हो। बिचमा साइन जहिले पनि के लेख्ने हो भन त? माइनस लेख्ने हो। यहाँनिर के चाहियो? डिभिजन। यहाँनिर के चाहियो भन त? डिभिजन। डिभिजन भइसकेपछि गर्ने काम के भन त? माथि चाहिँ फर्स्टकोबाट आउनु पर्यो। आर वानमा के छ भन त? -3/2 रहेछ।
तल चाहिँ पछाडिबाट आउनु पर्यो। पछाडि के छ? आर थ्रीमा के छ करेस्पोन्डिङ? 1 छ, 1 नै राख्यौँ। यसमा गरिरहेछौँ भने यतातिर ल्याउनु भएन। अब यो फर्मुला के भइदियो भन त? R one minus minus plus 3 by 2 divide by 1 भनेको 3 बाई 2 नै आर थ्री हुन गयो। फर्मुला बनिसक्यो त। हेर त, फर्मुला कति सजिलो गरी बनिसक्यो त, होइन र? फर्मुला किन सम्झिनु पर्यो के गर्नु छ भनेर। ल, त्यसपछि यहाँनिर हेऱ्यौँ भने यसमा पनि न्युमेरेटरमा के चाहियो? आर टूको भ्यालु। Are टूमा के छ? 1 बाई 2 छ, 1 बाई 2 मैले राखेँ। पछाडि कहाँको भ्यालु चाहियो भन त? आर थ्रीको भनेपछि 1 राखेँ। यसैलाई सिम्प्लिफाई गऱ्यो भने के हुँदो रहेछ formula? R two minus 1 by 2 R three भयो। फर्मुला आइसक्यो। किन बिना कामको तनाव लिने, किन टाउको दुखाउने? सजिलो छ त। आर वानमा बनाउनु छ भने आर वान, are टूमा बनाउनु छ भने आर टू, जेरो बनाउनु छ भने के को हेल्प? वानवाला भनेपछि आर थ्री, माइनस साइन जहिले पनि, डिभाइड जहिले पनि, माथि भनेको आर वानबाट फर्स्टबाट, तल भनेको आर थ्रीबाट, माथि भनेको आर टूबाट, तल भनेको आर थ्रीबाट, जहिले नि गर्ने यही नै हो। यसलाई सिम्प्लिफाई गरेर भ्यालु आउँछ, ठिक छ। अब यति गरिसकेपछि एप्लाई गर्न सक्यौँ। हाम्रो भाइ बहिनीहरूले के गर्न सक्यो भन त? एप्लाई गर्न सक्यो। अब यति एप्लाई गरिसकेपछि यहाँनिर हेर त, अब के गर्छौँ भन त? यसलाई राखिराखौँ, यो त कामको कुरा हो नि हाम्रो, होइन? ल, त्यसपछि इक्विभ्यालेन्ट साइन दिन नछुटाउनु। त्यसपछि हेर त, आर वान र आर टूमा, आर वान र आर टूमा एक्सप्रेसन सरी चाहे क्यालकुलेसन गर्नुपर्ने छ। आर थ्रीमा गर्नु छैन, त्यही भएर आर थ्रीलाई सार्देऊ न त। 0 0 1 अनि 2। आर थ्रीमा गर्नु छैन, त्यही भएर आर थ्रीलाई मैले सारेँ। तर आर वानलाई सार्न पाइयो? पाइएन। आर वानमा त यत्रो क्यालकुलेसन पो गरेका छौ, आर वानमा त क्यालकुलेसन यत्रो पो छ त। आर वानको लागि क्यालकुलेसन गर। आर वानको लागि क्यालकुलेसन गर्दाखेरि सबभन्दा पहिला के भन त? वानको लागि क्यालकुलेसन गर्छौ, अघि सिकाएको जसरी वानै आउँछ। के आउँछ भन त हाम्रो भाइ बहिनीहरूले? त्यहाँनिर आउने भनेको वान नै आउँछ, तिमी क्यालकुलेसन गरेर हेर्दा नि हुन्छ है। जेरोको लागि गर्दाखेरि जेरो नै आउँछ, यहाँनिर जेरोको लागि गर्दा नि जेरो नै आउँछ, यहाँनिर वानको लागि गर्दा नि वान नै आउँछ। यो जुन बनाउन खोजिरहेको हुन्छ नि यतातिर, यो 0 1 बनिसकेकोलाई त्यो त्यही आउँछ क्या क्यालकुलेसन गरे पनि। यो 0 1 जुन बनिसक्यो नि त्यो त्यही नै आउँछ, त्यही भएर त्यसलाई क्यालकुलेसन गरेर टाइम वेस्ट नगरेको बेटर है। अब यहाँनिर हेर त, 3 बाई माइनस 3 बाई टूको लागि गरौँ। माइनस 3 बाई टूको लागि फर्मुला त यही नै हो। फर्मुला are वानको साटो के आउनु पर्यो? माइनस 3 बाई 2 आउनु पर्यो, प्लस 3 by 2 into R थ्रीमा त्यसको करेस्पोन्डिङ are थ्रीमा के छ भन त? वान रहेछ, वान राख्यौँ। क्यालकुलेट गर्दाखेरि क्या जेरो। खुसी हुने, किन खुसी हुने भन त? यसैको लागि त हामी यत्रो राम कहानी गरेका छौँ। त्यसपछि कलन माइनस टूको लागि गर। माइनस टूको लागि गर्दाखेरि आर वानमा के भन त? माइनस टू, बिचमा sign plus 3 by 2 into R थ्रीमा corresponding value यसको के भन त? टू रहेछ। माइनस टूको करेस्पोन्डिङ भ्यालु are थ्रीमा के छ? टू छ। भ्यालु कति आयो भन त? वान आइदियो। भ्यालु कति आइदियो भन त? वान आइदियो। त्यसपछि अब के गर्नु पर्यो भन त? यसको काम त सक्यो, 1 0 0 1 आइसक्यो, अब काम सक्यो। त्यसपछि अब केमा जानु पर्यो? आर टूमा। केमा जानु पर्यो भन त? आर टूमा। आर टूमा गर्दाखेरि यहाँनिर हेर त, आर टूमा के छ भन त फर्मुला? आर टू पहिला यो जेरो र जेरोको लागि, सरी जेरो र वानको लागि गर्दा जेरो र वानै आउँछ, नगर। त्यसपछि वान बाई टूको लागि गर। Are two भनेको के छ भन त? वान बाई टू, बिचमा sign minus 1 by 2 into R थ्रीमा त्यसको करेस्पोन्डिङ भ्यालु के छ? वान नै छ। कति आउने भयो भन त? जेरो। भ्यालु कति आइदियो? जेरो। त्यसपछि यहाँनिर के छ भन त? फाइभ। Are टूमा के छ भन त? फाइभ माइनस 1 बाई 2 गर्छौ अनि त्यसको करेस्पोन्डिङ भ्यालु के छ? टू छ। भ्यालु कति आयो भन त? फोर आइदियो। भ्यालु कति आइदियो भन त? फोर आइदियो। यति भ्यालु आइसकेपछि अब त सक्यो त कुरा। हेर त, अब त त्यत्रो मिहिनेत गरेर गरेको कुराहरू सक्यो। 1 0 0 1 0 0 1 0 0 आइसक्यो। कस्तो आयो कोइफिसियन्टवालातिर? आइडेन्टिटी म्याट्रिक्स आयो। कस्तो आयो? आइडेन्टिटी म्याट्रिक्स आयो। यति आइसकेपछि त यति खुसी हुन्छौँ कि कुरै छोडिदेऊ, होइन? किन खुसी हुन्छौँ भन त? हाम्रो एन्सर आइसक्यो 10 है। हेन्स हाम्रो एन्सर के हुन गयो भन त? सुरुवाला भ्यालु यक्सको भ्यालु 1 छ, सेकेन्डवाला भ्यालु 4 भनेको के को भ्यालु छ? वाइको भ्यालु छ। त्यसै गरी थर्डवाला भ्यालु के को छ? जेडको छ, 2 छ। 1 2 3 is the required answer. सक्यो कुरा। यति थियो हामीले गर्नुपर्ने कुराहरू यसमा। 1 4 2 भनेको हाम्रो एन्सर आयो।
है त। अब यो एन्सर चाहिँ ठिक हो कि बेठिक हो चेक गर्न सकिन्छ क्या। यो एन्सर चाहिँ ठिक हो कि बेठिक हो, यत्रो मेहनत लाएर जुन गरेका छौँ हामीले लगभग लगभग 15-20 मिनट, यसलाई के गर्न सकिन्छ भन त चेक गर्न सकिन्छ क्या। चेक गर्न के सकिन्छ थाहा छ? ठिक हो कि बेठिक हो भनेर चेक गर्न सकिन्छ। कसरी चेक गर्न सकिन्छ भन त हाम्रो भाइ बहिनीहरूले कसरी चेक गर्न सक्छौ? इक्वेसनमा त्यो भ्यालुहरू राख्ने र सल्भ गर्ने। यदि लेफ्ट र राइट बराबर आयो भने सकिहाल्यो कुरा है। लेफ्ट र राइट बराबर आयो भने हाम्रो एन्सर आउँछ, नत्र भने हाम्रो एन्सर आउन गाह्रो हुन्छ, नत्र भने हामीले कतै मिस्टेक गरेका छौँ भन्छौँ है, नत्र भने हामीले कतै मिस्टेक गरेका छौँ भन्छौँ। भनेपछि हाम्रो इक्वेसन्सहरू हेर त, हाम्रो इक्वेसन्सहरू के के थियो भन त, यहाँनिर हाम्रो भाइ बहिनीहरूले हाम्रो इक्वेसन्सहरू के के थियो यसो हेर्दाखेरि हाम्रो इक्वेसन्सहरू यहाँनिर छ। यो इक्वेसन्सहरू के के थियो भन त, अझै माथि गरिदिउँ है। यो इक्वेसन्सहरू के के थियो भन त, हाम्रो भ्यालुहरू एक्सको भ्यालु कति आएको छ 1, वाइको भ्यालु कति आएको छ 4 माइनस अनि जेडको भ्यालु कति आएको छ 2। यसलाई सल्भ गर्दाखेरि कति आयो भन त 3 आयो कि आएन? आयो नि, 4 1 5बाट 2 गयो 3, 3 नै रहेछ, ठिक छ। त्यसपछि सेकेन्डमा नि चेक गरिदेऊ, इच्छा लागे 2 इन्टु वाइको भ्यालु 4 प्लस यो भनेको 2 इक्वल्स टु 10 आयो कि आएन? 10 इक्वल्स टु 10, ठिक छ, हामीले निकालेको भ्यालु ठिक छ। यहाँनिर चेक गरिदेऊ 5 इन्टु 1 है माइनस 4 माइनस 2 इन्टु 2 भनेपछि भ्यालु कति आयो भन त 5बाट 4 गयो 1, 1बाट माइनस 4 गयो माइनस 3 भनेपछि के हुन गयो भन त कति आयो माइनस 3, तिनटै बराबर भयो, तिनटै इक्वल्स टु भयो भनेपछि यो कुरा करेक्ट भयो है, यो कुरा करेक्ट भयो। अब मैले 1 मिनट लाएर तिमीहरूलाई यो सबै कुरा रिभिजन गरिदिइहालेँ, किन भन त हाम्रो इक्जाममा कति धेरै पढ्छौ हाम्रो भाइ बहिनीहरूले त्यसले धेरै मतलब राख्दैन, तर जति पढ्छौ त्यो चाहिँ आउँछ कि आउँदैन त्यसले धेरै नै मतलब राख्छ। र झन् तिमीहरूले जब युट्युब च्यानलमा देखिरहेछौ र पाई एकाडेमीमा देखिरहेछौ भने यति कुरा बुझ, हामीले एक्ज्याक्टली त्यो क्वेसन्सहरू आउने खाले क्वेसन्सहरू पढाएको हुन्छौँ कि, त्यही भएर त्यो क्वेसन त एकदम आउने नै बनाएर जाऊ इक्जाममा, तिमीहरूले त्यो क्वेसन चाहिँ एकदम आउने नै बनाएर जाऊ, त्यसमा if and but भन्ने कुराहरू केही नराख है। भनेपछि यहाँनिर एकचोटि यसो अझै पनि बुझौँ। सबभन्दा पहिला के थियो भन त हाम्रो के थियो यहाँनिर के थियो भन त क्वेसन दिएको थियो बाई रो इक्विभ्यालेन्ट मेथड भनेको थियो। मैले सबभन्दा पहिला के गरेँ भन त यसमा गिभन भनेर लेखिदिनुपर्छ। गिभन लेखेँ, त्यही क्वेसन मैले सारेँ। त्यो सारिसकेपछि स्ट्यान्डर्ड फर्ममा लेखेँ। स्ट्यान्डर्ड फर्ममा भनेको के लेखेँ भन त तिनटैमा एक्स वाइ जेड चाहियो, सुरुमा थियो ठिक छ, सेकेन्डवालामा एक्स थिएन त्यही भएर जेरोलाई मल्टिप्लाई गरेँ, जुनमा हुँदैन नि त्यसलाई जेरोले मल्टिप्लाई गरिदिने। त्यसपछि थर्ड यहाँनिर आयो। त्यति गरिसकेपछि अब कहाँनिर आउनु पऱ्यो भन त एगमेन्टेड म्याट्रिक्समा। एगमेन्टेड म्याट्रिक्स आउँदाखेरि के गर्ने भन त स्ट्यान्डर्डलाई कोइफिसियन्टहरू लेख्दै जाने, कोइफिसियन्टहरू लेख्दै जाने, अघि नै मैले सिकाएको थिएँ। र कलन दिएर इक्वल्स टूको भ्यालु लेख्ने हो, जहिले पनि इक्वल्स टूमा हुनु पऱ्यो कन्सट्यान्ट है, कन्सट्यान्ट जहिले पनि कतातिर हुनु पऱ्यो इक्वल्स टूमा, र इक्वल्स टूमा हुँदाखेरि के गर्ने कलन दिएर लेख्ने। यति गरिसकेपछि, यति हामीले एगमेन्टेड म्याट्रिक्स लेखिसकेपछि हाम्रो टार्गेट के थियो भन त सबभन्दा पहिला फर्स्ट कलन, त्यसपछि कहाँनिर टार्गेट सेकेन्ड कलन, त्यसपछि कहाँनिर टार्गेट थर्ड कलन। फर्स्ट कलनमा के हुन्छ भन त फर्स्ट कलनमा 1 बनाउने हो, त्यसपछि दुइटालाई 0 बनाउनुपर्छ, त्यसपछि सेकेन्ड कलरमा के गर्नुपर्छ बिचमा 1 बनाउने, त्यसपछि तलमाथि 0। थर्ड कलरमा के गर्नुपर्छ लास्टमा 1 बनाउने, त्यसपछि माथि दुइटा 0। अब त्यसको लागि के गरेर भन त सबभन्दा पहिला यहाँनिर 1 थियो नै टेन्सन भएन, यहाँनिर 0 थिए नै टेन्सन भएन, तर यो 5 छ यसलाई 0 बनाउनु पर्ने छ। यो यसलाई 0 बनाउनको लागि के गरेँ मैले भन त आर थ्रीमा फर्मुला लेखेँ। यो फर्मुला आउँछ लेख्न बहुत राम्रो, फर्मुला आउँदैन के गर्ने मैले सिकाएको टेक्निकबाट जानु है त, एकदम सजिलो हुन्छ। त्यसपछि यहाँ हेर त आर थ्रीमा क्यालकुलेसन छ, त्यही भएर आर वान र आर टूलाई जस्ताको त्यस्तै मैले सारिदिएको छु। आर थ्रीमा फर्मुला भले 5को लागि लेख, तर एक एक गरी सबैको लागि क्यालकुलेसन गर, एक एक गरी क्यालकुलेसन गरेर मैले यहाँनिर लेखेर सकेँ है त। ल त्यसपछि हेर त फर्स्ट रोको हाम्रो के भइसक्यो भन त 1 0 0 आइसक्यो। 1 0 0 आइसकेपछि अब सेकेन्ड कलनमा जाने, टूलाई के बनाउनु पऱ्यो भन त 1, टूलाई 1 बनाउनुको लागि के गर्नु पऱ्यो जहिले पनि रेसिप्रोकलले मल्टिप्लाई गर्नुपर्छ। रेसिप्रोकलले मल्टिप्लाई गरेँ, आर वान र आर थ्रीमा केही थिएन जस्ताको त्यस्तै मैले सारेँ, आर टूमा एक एक गरी 1/2ले मल्टिप्लाई गर्दै भ्यालु लेखेँ, ठिक छ। यो बिचको 1 आइसकेपछि तल र माथि के बनाउनु पर्यो 0। तल र माथि 0 बनाउनको लागि, तल र माथि 0 बनाउनको लागि के गर्नु पर्यो भने त अब रो अपरेसन। रो अपरेसन अघि नै मैले सिकाएको थिएँ, आर वानमा र आर थ्रीमा दुईवटा 0 बनाउनको लागि रो अपरेसन गरेँ, मैले दुईवटा 0 बनाएर सकेँ। त्यसपछि के गर्नु पर्यो भने त अब यो 6लाई आर, यो कलन थ्रीमा यो 6लाई 1 बनाउनु पर्यो।
आर थ्रीमा छ, त्यही भएर के गर्ने भन त? अब आर थ्रीमा छ, त्यही भएर के गर्ने? अब आर थ्रीवालाको आर थ्रीमा रो अपरेसन रेसिप्रोकलले मल्टिप्लाई गर्ने, यो पनि वान भइदिन्छ। यो वान भइसकेपछि यो दुइटालाई जेरो बनाउने हो। यो दुइटालाई जेरो बनाउनको लागि के आर वान र आर टूमा मैले सिकाएको फर्मुलाबाट जाँदा सजिलो हुन्छ तिमीलाई है। त्यसपछि के छ भन त? यति आइसकेपछि यहाँनिर हेर, यो आइडेन्टिटी म्याट्रिक्स जस्तो भइसकेपछि फर्स्टवाला value of x, second value of y र थर्ड भ्यालु अफ जेड हुन्छ। यति गऱ्यो भने रो इक्विभ्यालेन्टको मैले एक एक गरी तिमीहरूलाई मजाले सिकाएको छु है त। ल, त्यसपछि अब के गरौँ भन्दाखेरि सेकेन्ड क्वेसनमा गइहालौँ है। सेकेन्ड क्वेसनमा गइहालौँ त। अब सेकेन्ड क्वेसन हाम्रो के भनेको छ भन त? युजिङ the रो इक्विभ्यालेन्टै भनेको छ हो। युजिङ the के भनेको छ भन त? रो इक्विभ्यालेन्ट भनेको छ। सबभन्दा पहिलो काम के भन त हाम्रो भाइ बहिनीहरूले? सबभन्दा पहिलो काम के भन त? Given system of linear equation लेख्न है। अलिकति म स्पिड भन्छु अब यसमा है। भनेपछि गिभन सिस्टम अफ के भन त? Linear equation. Given system of linear equations के छ हाम्रो लागि भन त? X plus y plus z is equals to कति छ भन त? थ्री छ। त्यसै गरी यहाँनिर हेऱ्यौँ भने two x plus three y plus four z is equals to कति छ भन त? एट रहेछ। र यहाँनिर हेऱ्यौँ भने थर्डमा हेऱ्यौँ भने के छ भन त? Three x plus four y plus five z is equals to कति छ भन त? 11 रहेछ। Given system of linear equation यति रहेछ। यति भइसकेपछि अब यसलाई स्ट्यान्डर्ड फर्म लेख्न जरुरी छ? छैन। किन छैन भन त? अलरेडी सबैमा एक्स वाइ जेड छ, त्यही भएर लेखिराख्न जरुरी छैन, लेखे नि फरक परेन, यसैलाई सार्ने हो है। त्यसपछि अब हामीलाई के चाहियो भन त? The augmented matrix. के चाहियो भन त? The augmented matrix चाहियो। The augmented matrix भनेको के छ भन्दाखेरि एगमेन्टेड म्याट्रिक्स हामीले के लेख्छौँ भन त? The matrix consist of coefficients and constants. भनेपछि के के छ भन त? सबै इक्वल्स टुमा कन्सट्यान्ट छ, ठिक छ फर्मेट। भनेपछि वान वान वान, केही छैन भने हाम्रो तिम्रो सबैको प्यारो वान, त्यसपछि कलन थ्री, त्यसपछि के छ भन त? टू थ्री फोर, अनि त्यसपछि एट, त्यसपछि के रहेछ भन त? थ्री फोर फाइभ छ, अनि त्यसपछि के छ भन त? 11 छ। यति गरिसकेपछि एगमेन्टेड म्याट्रिक्स हाम्रो भाइ बहिनीहरू लेखिसकेपछि टार्गेट मैले के भनेको थिएँ भन त? सबभन्दा पहिला फर्स्ट कलनलाई हेर्ने हो। सबभन्दा पहिला केलाई हेर्ने हो भन त? फर्स्ट कलनलाई हेर्ने हो। फर्स्ट कलनलाई हेर्दाखेरि यहाँनिर के चाहियो? वान, त्यसपछि दुइटा के चाहियो? जेरो। वान अलरेडी छ, तनावै भएन। वान अलरेडी छ, तनावै भएन। एप्लाई के गर्नु पर्यो भन त? त्यसो भए जेरोको लागि अप्लाइङ के गर्ने भन त? अब जेरोको लागि कुनमा भन त? यो दुईटा जेरो बनाउनु पर्यो एकैचोटि। आर टू टेन्स टू लेख्ने, आर थ्री टेन्स टू लेख्ने। मैले फर्मुला योभन्दा अघिल्लो क्वेसनमा के सिकाएको छु भन त? आर टू टेन्स टू आफैले बनाउन सक्छौ, आफैले फर्मुला बनाऊ, नत्र भने एउटा मैले टेक्निक सिकाएको छु, आर टू पछि आर टू नै लेख्ने, आर थ्री पछि आर थ्री नै लेख्ने। के को हेल्पले? वानवालाको। जहिले पनि वान बनाइसकेपछि बल्ल जेरो हुन्छ, वान हुँदैन भने जेरो हुँदैन। भनेपछि वानवालाको हेल्प लियो। भनेपछि वान कुनमा छ? आर वानमा छ, आर वानमा छ। बिचमा साइन जहिले पनि के लेख्ने? माइनस। यहाँनिर प्लस छ माइनस छ मतलब नगर। त्यसपछि यहाँनिर के हुन्छ? डिभिजन। डिभिजनमा मैले के भनेको थिएँ भन त? हाम्रो भाइ बहिनीहरूलाई मैले सिकाएको कुरा के हो भन त? माथि नुमिरेटरमा आर टूबाट आउँछ, आर टूमा के छ? टू छ। डिनोमिनेटरमा केबाट आउँछ? पछाडिबाट भनेपछि आर वानबाट आउँछ, वान छ। फर्मुला के भइदियो भन त? R two minus two R one आइदियो। त्यसै गरी यसको फर्मुला के हुन्छ भन त? डिभिजन। Are three भनेको नुमेरेटरमा के हुन्छ? आर थ्रीको भ्यालु कति छ भन त? थ्री छ। र आर वानको भ्यालु कति छ भन त? वान छ। कुन भ्यालुहरू लिने? जुनमा जेरो बनाइरहेको छु त्यसैको भ्यालुहरू लिने है। फर्मुला के भयो भन त? R three minus three R one आयो। यो दुईवटा फर्मुलाहरू हुन गयो है। यो दुईवटा फर्मुलाहरू हुन गयो हाम्रो भाइ बहिनीहरूको लागि, ठिक छ। अब यति फर्मुलाहरू भइसकेपछि अब अपरेसन्सहरू गर्दै जानु पर्यो। अब अपरेसन्सहरू गर्दै जाँदाखेरि हेर त, अब अपरेसन्सहरू गर्दै जाँदाखेरि यहाँनिर के ल्याउँछौँ भन त? हामीले के ल्याउँछौँ भन त? इक्विभ्यालेन्ट साइन। बिना इक्विभ्यालेन्ट साइनको नगर्नु, नत्र भने 0.5देखि 1 मार्क्ससम्म काटिदिरहेको हुन्छ। इक्वल्स टु नदिनु है, इक्वल्स टु दिन पाइँदैन। त्यसपछि हेर त, हाम्रो क्यालकुलेसन केमा छ? आर टू र आर थ्रीमा रिजल्ट आउनेवाला छ। त्यही भएर आर वानलाई जस्ताको त्यस्तै सार्दौ, आर वानलाई जस्ताको त्यस्तै सार्दौ। अब आर टूलाई जस्ताको त्यस्तै सार्न पाइयो? पाइएन। किन पाइएन भन त हाम्रो भाइ बहिनीहरूले? किन पाइएन रे भन त? किन पाइएन भन्दाखेरि यहाँनिर त केही न केही क्यालकुलेसन भएर आउनुपर्ने छ। अब आर टूको लागि क्यालकुलेसन के हुनेवाला छ फर्मुला भन त? R two minus two R one छ। अब हेर, म अलिकति स्पिड गर्न गइरहेको छु, यदि तिमीहरू अझै पनि बुझेको छैनौ भने फर्स्ट क्वेसन नै रिवाइन्ड गरेर हेर, मजाले बुझ्छौ है। अब यहाँनिर हेर त, R two minus two R one formula छ भने सबभन्दा पहिला केमा जान्छौँ? टूमा। टू माइनस टू इन्टु त्यसको टूको करस्पोन्डिङ, यो टूको करस्पोन्डिङ आर वानमा के छ भन त? वान छ। वान छ, कति आयो? जेरो, जुन हामी बनाउन खोजिरहेको छौँ, जेरो आइसक्यो। त्यसपछि यो टू पछि कहाँ सर्छौँ? थ्रीमा। भनेपछि यो थ्री माइनस टू इन्टु कति हुन्छ भन त? त्यसको करस्पोन्डिङ वान नै छ, भ्यालु कति आयो? वान। के आयो भन त? वान आयो। त्यसपछि के गर्छ भन त? फोरमा। फोरमा सर्दाखेरि फोर माइनस टू इन्टु कति छ भन त? वान छ, कति आयो? टू आयो, टू आइदियो।
त्यसपछि के छ भन त अब कन्स्ट्यान्टमा 8मा भनेपछि 8 माइनस के गर्छ भन त 2 इन्टु अनि त्यसको करेस्पोन्डिङ कति छ भन त 3 छ, भनेपछि 3 आयो, कति आयो भन त 2 आयो, कति आयो भन त 2 आयो है। यसको लागि R2 को लागि क्यालकुलेसन गरेर मैले सकेँ। यति गरेर सकिसकेपछि अब कहाँनिर आउँछ भन त R3 को क्यालकुलेसनको लागि आउँछ है। के को लागि भन त R3 को लागि। R3 को लागि फर्मुला यहाँनिर छ। पहिला के को लागि जान्छ भन त 3 को लागि, यो 3 को लागि है, यो 3 को लागि जान्छ। भनेपछि R3 को लागि 3 माइनस 2 सरी माइनस 3 इन्टु अब यसैको करस्पोन्डिङ R1 मा कति छ 1 छ, भनेपछि भ्यालु कति आयो 0। खुसी हुने किन भन त यसैको लागि फर्मुला लेखेको थियो हैन। त्यसपछि अब कहाँनिर सर्छौँ यो 4मा, कहाँनिर सर्छौँ यो 4मा, भनेपछि R3 मा 4 माइनस 3 इन्टु त्यसको करस्पोन्डिङ R1 कति छ 1 छ, भ्यालु कति आउने भयो 1, के हाल्ने 1 हाल्ने, ठिक छ। त्यसपछि अब केमा सर्छौँ 5मा, 5मा सर्यो भने के हुन्छ भन त 5 माइनस 3 इन्टु त्यसको करस्पोन्डिङ 1 भनेपछि कति आयो 2 आयो, 2 आयो। अनि त्यसपछि यहाँनिर कति आउने भयो भन त 11, 11 को लागि हेर त 11 माइनस 3 इन्टु त्यसको करस्पोन्डिङ के छ 3 छ, भ्यालु कति आयो भन त 2 आयो, 2 आयो भ्यालु, ठिक छ। सबै क्यालकुलेसन मैले गरेर सकेँ। फर्स्टमा हेर त 1 0 0 आइसक्यो, 1 0 0 आइसक्यो। यति आइसकेपछि के गर्ने भन त अब सेकेन्ड कोलनमा सर्नु पर्यो। कहाँनिर सर्नु पर्यो भन त अब सेकेन्ड कोलनमा। सेकेन्ड कोलनमा सर्दाखेरि है हाम्रो भाइ बहिनीहरूले सेकेन्ड कोलनमा सर्दाखेरि के चाहियो भन त बिचको भ्यालु 1 चाहियो, 1 छ अलरेडी, 1 अलरेडी छ। अब के चाहियो भन त तल र माथि 0 चाहियो है, तल र माथि के चाहियो भन त 0 चाहियो। 0 कसरी ल्याउँछ भन त अप्लाई गरेर, 0 कसरी ल्याउँछ भन त अप्लाइङ गरेर, APPLYING केमा भन त R1 मा 0 चाहिएको छ र R3 मा 0 चाहिएको छ, तल र माथि 0 चाहिएको छ, बिचमा त 1 नै चाहियो, 1 छ अलरेडी है। टेन्स टु के हुन्छ भन त जहिले पनि R1, tends to जहिले पनि के हुन्छ R3 है। फर्मुला अब तिमीहरूले आफ्नै हिसाबले अब बनाऊ, नत्र भने माथि लाएको कुराहरूबाट सिक है। अब यहाँनिर के हुन्छ भने त सिम्पली R2लाई घटाउने बित्तिकै 0 भइदिन्छ, R2लाई घटाउने बित्तिकै के भइदिन्छ भने त 0 भइदिन्छ, मैले 0 को लेखेँ, ठिक छ। अब यसपछि के गर्नु पर्यो भने त यसपछि अब गर्ने कुराहरू यहाँनिर हेर त तिम्रो क्यालकुलेसन केमा छ भने त R1 र R3मा, R2मा क्यालकुलेसन छ छैन, R2 help मात्रै गरेको, R2 यता फर्मुला बनेर हेल्प मात्रै गरेको, R2मा क्यालकुलेसन रिजल्ट आउनेवाला छैन। लेफ्टतिर भयो भने त्यसमा मात्रै रिजल्ट आउँछ, R2मा रिजल्ट आउँदैन। R2 मैले जस्ताको त्यस्तै सारेँ, R2 मैले जस्ताको त्यस्तै सारेँ है। यति सारिसकेपछि अब R1 सार्न पाइन्छ? पाइँदैन। किन पाइँदैन भन त हाम्रो भाइ बहिनीहरूले, किन भन्दाखेरि R1मा त के छ भन त R1मा त हाम्रो के छ, R1मा हाम्रो के छ भन त फर्मुला छ। R1मा फर्मुला के छ R1 minus R2 भनेपछि सबभन्दा पहिला यहाँनिर हेर त 1 माइनस 1 पहिलो एलिमेन्टको लागि मैले गरेँ 1 माइनस 1, R1मा 1 छ माइनस R2मा के छ 0 छ भनेपछि 1 नै आउने भयो, 1 आउने भयो है। त्यसपछि अब के को लागि गर्ने भन त त्यसपछि अब यो 1 को लागि गर्ने, 1 R1मा, R2मा के छ 1 नै छ, कति आयो 0 आयो, जुन हाम्रो टार्गेट थियो। त्यसपछि के छ भन त 1, यो 1 को लागि जाने, यो 1 को लागि जाँदाखेरि के भयो भन त R1मा 1 माइनस R2मा कति छ 2 छ, कति आयो भ्यालु भन त माइनस 1, माइनस 1 आयो। त्यसपछि के छ भन त 3 छ, 3 को लागि हेर्दाखेरि के हुन्छ भन त 3 R1मा 3 माइनस R2मा कति छ भन त 2 छ, भ्यालु कति आयो 1 भनेपछि 1 आउने भयो है। त्यति गरिसकेपछि मैले फर्स्टवाला फर्मुला लेखेर सकेँ, R1 minus R2 सबै गरेँ, R1 minus R2, R1 minus R2, R1 minus R2, R1 minus R2 सबै गरेर यहाँनिर भ्यालुहरू एक एक गरी लेखेँ। त्यसपछि अब कहाँनिर जान्छ भन त हाम्रो भाइ बहिनीहरूले, त्यसपछि अब यो R3 वालाको फर्मुलामा, R3 वालाको फर्मुला हेऱ्यो भने के छ भन त पहिला R3 minus R2 छ नि, R3 minus R2 छ भने 0 माइनस 0 0, 1 माइनस 1 0, 2 माइनस 2 0, त्यसपछि यहाँनिर के छ भने त 2 माइनस 2 0 नै छ है। मैले डाइरेक्ट गरेँ है, डाइरेक्ट गरेँ मैले त्यस्तो धेरै अघि जस्तो एक एक गरी क्यालकुलेसन गरिनँ। यति गरिसकेपछि अब टार्गेट के भन त, अब टार्गेट के भन त हाम्रो, अब यसपछिको टार्गेट कहाँनिर कलन 3मा। अब टार्गेट कहाँनिर भन त कलन 3मा। कलन 3मा के गर्नुपर्छ, यसलाई 1 बनाउनुपर्छ। अब मलाई भन, 0 भन्ने नम्बरलाई कुन नम्बर छ चाहे त्यसको रेसिप्रोकलले मल्टिप्लाई गर्यो भने 1 आउँछ। जस्तो मैले के भनेको थिएँ, R3मा 1 बनाउँछ भने R3 tends to R3 भनेको थिएँ। अब यसको रेसिप्रोकल के होला 1 बाई 0 गर्न मिल्छ? मिल्दैन क्या। अब 0लाई 1 बनाउनै मिल्दैन, प्लस गरेर होइन मल्टिप्लाई गरेर बनाउँछ, रेसिप्रोकलले मल्टिप्लाई गरेर बनाउँछ, मिल्छ? मिल्दै मिल्दैन। त्यही भएर मिल्दैन भने हेर त के आयो भन त, यसमा पोसिबिलिटी अब अर्को आउन सक्छ। अघिको क्वेसन जुन हामी गरेका थियौँ त्यसमा एउटा मात्रै सोलुसन थियो, अघिको क्वेसनमा एउटा मात्रै सोलुसन थियो। किन सोलुसन एउटा मात्रै थियो भन त, सोलुसन एउटा हुनुको रिजन के थियो, यो लास्टवाला कुरा हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले यता पनि कन्स्ट्यान्ट छ, यता पनि कन्स्ट्यान्ट छ, 0 वाला दुइटैतिर जेरो छैन, सर्टेन हाम्रो स्केलर भ्यालु छ, दुइटैतिर जेरो एक्ज्याक्टली छैन, सर्टेन स्केलर भ्यालु छ भने के हुन्छ भन त? एउटा सोलुसन दिन्छ। तर यहाँनिर तिम्रो के भयो भन त? दुइटैतिर जेरो आयो भने मैले फर्स्ट पार्टमा के सिकाएको छु भन त? दुइटैतिर दुइटै हातमा लड्डु भयो भने कतिवटा सोलुसन? Infinitely many solution. दुइटै हातमा लड्डु भयो भने इन्फाइनाइटली मेनी सोलुसन, त्यही केस आइदियो। दुइटैतिर जेरो भयो भने इन्फाइनाइटली मेनी सोलुसन हुन्छ। अब माथि जेरो बनाउने त कुरा बाँकी नै रहेन। अब यो वानै बनाएको छैन भने कहाँबाट माथि जेरो बनाउँछौ? वानै बनाएको छैन भने माथि जेरो बनाउने कुरै भएन। एक्ज्याक्टली यो क्वेसनलाई लेख्न खोज्यो भने, यो क्वेसनलाई यसलाई चाहिँ लेख्न खोज्यो भने यसको मैले के भने भन्दाखेरि the system can be written as कस्तो फर्ममा लेख्न सकिन्छ थाहा छ? कस्तो फर्ममा लेख्न सकिन्छ यहाँनिर हेऱ्यौ भने यो भनेको यक्सको कोएफिसिएन्ट हो, त्यही भएर वान इन्टु यक्स प्लस यो भनेको के को कोएफिसिएन्ट हो भन त? जेरोको कोएफिसिएन्ट हो भनेपछि कति हुन्छ यहाँनिर? One into x plus zero into y plus यहाँनिर के छ भने त? Minus one into z is equals to one हो। खासमा लेख्यो भने यस्तै खाले लेखिन्छ, किन भन त उल्टो गरेका थियौँ, अहिले ठ्याक्कै त्यसको अघिको उल्टो गरिरहेछौँ। Zero into x plus one into y plus two into z is equals to के हुन्छ? टू हुन्छ। यहाँनिर zero into x plus zero into y plus zero into z equals to के हुन्छ? जेरो हुन्छ। ठिक छ, यो सिस्टम यसरी नै लेखिन्छ। यो यति लेखिसकेपछि यहाँ हेर त, अब खासमा यो लास्टबाट है, लास्टबाट हेऱ्यो भने एक्ज्याक्टली के हुन्छ भन त? यसबाट हामीले मेथड एउटा छ, यसबाट अब हामीले के गर्छौँ भन त? जेडको भ्यालु निकाल्छौँ भनेपछि लेट गरिदिन्छौँ। अब जेडको भ्यालु यसो हेर त, खासमा zero into z equals to यसलाई जेरो लेख्न मिल्छ। यही इक्वेसनलाई एक्स र वाइ मैले यसबाट जेड निकाल्छु, यसबाट वाइ निकाल्छु, यसबाट एक्स निकाल्छु, यसबाट जेड निकाल्छु, यसबाट के निकाल्छु भन त? जेड इक्वल्स टु निकाल्छु, यसबाट मैले के निकाल्छु? Why equals to निकाल्छु। सिस्टम हो यो है निकाल्ने, यो एक्स इक्वल्स टु निकाल्छु। ठिक छ, यो निकाल्दाखेरि यो तिनवटा कुरा गरिरहँदाखेरि सबभन्दा पहिला why equals to के छ भन त? Zero into z equals to z छ, zero into z equals to z छ। जेडको कुन भ्यालु होला ताकि यो इक्वेसन सेटिस्फाई गर्छ? सोलुसन निकाल्नु भने के हो भन त? कुनै भ्यालु आएर सेटिस्फाई गर्नु पर्यो। भनेपछि कुन यस्तो जेडको भ्यालु होला ताकि यो इक्वेसनलाई सेटिस्फाई गर्छ? दुनियाँ संसारको रियल भ्यालु जुनसुकैले पनि सेटिस्फाई गर्छ। त्यही भएर यसको सोलुसन अब रियल भ्यालु एउटा सपोज गरिदिन्छौँ है। भनेपछि यहाँनिर चाहिँ यो खासमा लेट भन्दा नि यो इक्वेसन भयो र यहाँनिर चाहिँ हामीले के गर्छौँ भने त? लेट सोलुसन फोर के को लागि भन त? जेडको लागि के लेट गरिदिन्छ, एउटा सर्टेन भ्यालु के लेट गरिदिन्छौँ कि के लेट गरिदिन्छौँ त? के नै लेट गरिदिन्छौँ। जेडको भ्यालु कुन जुनसुकै पनि के भयो र के हामीले जेनरली अहिले हामी सबै केमा गरिरहेछौँ? रियल नम्बरमा गरिरहेछौँ, त्यही भएर बिलोङ्स टु रियल नम्बर लेखिदिन्छौँ है। के हाम्रो कहाँनिर बिलोङ गर्छ? रियल नम्बर। जेडको भ्यालु भयो, जेडको भ्यालु भइसक्यो। जेडको भ्यालु भइसकेपछि सोलुसन हामीले जेडको भ्यालु के मान्यौँ किन भन त? किन भन्दाखेरि zero into z equals to zero छ, जेडको जुनसुकै भ्यालुले पनि सेटिस्फाई गर्छ, त्यही भएर जेडको भ्यालु के हामीले सपोज गरिदिनुपर्छ है। इन्फाइनाइटली मेनी सोलुसनको लागि के गरिदिनुपर्छ भन त? जेड इक्वल्स टु के भनेर सपोज गरिदिनुपर्छ। जेड इक्वल्स टु के सपोज गरिसकेपछि यो इक्वेसन नम्बर कति मानेको छ भन त? थर्डबाट हाम्रो आइसक्यो। अब यसलाई इक्वेसन नम्बर मैले कति माने भन त? सेकेन्ड। भनेपछि फ्रम सेकेन्ड भनेर हेर, फ्रम सेकेन्ड भनेर हेऱ्यो भने के छ भन त? फ्रम सेकेन्ड भनेर हेऱ्यो भने zero into x plus one into y plus two into के लेख्न पाइयो? अब के लेख्न पाइयो? इक्वल्स टु टू छ। यसबाट वाइको भ्यालु निकाल्यो भने के हुँदो रहेछ भन त? टू माइनस टू के आयो। भ्यालु के आयो भन त? वाइको टू माइनस टू के आयो। त्यसपछि यो फर्स्टवालामा जाऊ, फर्स्टवालामा गयो भने हेर त, फ्रम फर्स्ट भनेर मैले यतातिर लेखेँ है, अलिकति उतातिर नअटेर यतातिर फ्रम फर्स्ट भनेर लेखेँ। फ्रम फर्स्ट लेख्दाखेरि के छ भन त? One into x plus zero into y plus one into sorry minus one into z is equals to के छ भन त? वान छ। त्यसपछि हेर त, वान इन्टु एक्स भनेको एक्स, यो जेरो त गायब भइसक्यो, माइनस जेडको भ्यालु के मानेको छ? के इक्वल्स टु वान छ। एक्सको भ्यालु कति हुन गयो भन त? एक्सको भ्यालु चाहिँ वान प्लस के हुन गयो। एक्सको भ्यालु के हुन गयो भन त? वान प्लस के हुन गयो है। एक्सको भ्यालु के हुन गयो भन त? वान प्लस के हुन गयो। ठिक छ, अब यहाँनिर तिनवटा भ्यालु आयो। जेडको भ्यालु मैले के सपोज गरेँ भने त? दुइटै हातमा लड्डु भयो भने इन्फाइनाइटली मेनी सोलुसन हो, इन्फाइनाइटली मेनी सोलुसन हो। त्यही भएर जेड इक्वल्स टु के सपोज गरिदिने भन त? के सपोज गरिदिने। त्यसपछि यो जेडको भ्यालु योभन्दा माथिल्लो इक्वेसनमा युज गऱ्यो भने वाइको भ्यालु आइदिन्छ। अब जेड र वाइको दुइटैको भ्यालु हामीले खासमा यक्समा युज गऱ्यौँ, सरी फर्स्टवालामा युज गऱ्यौँ भने यक्सको भ्यालु आइदिन्छ। ठिक छ, ल यसरी गर्ने है। फर्स्टमा लास्टबाट चाहिँ जेडको भ्यालु सपोज गर्ने, यसमा जाने वाइको भ्यालु आउँछ, यो दुइटै भ्यालु युज गर्ने, फर्स्टमा जाने यक्सको भ्यालु आउँछ। यहाँनिर त वाइको भ्यालु युज गर्नुपर्ने नै थिएन, युज गर्नु पर्यो भने नि युज गरिदिने, वाइको भ्यालु यही युज गरिदिने के 2 माइनस 2 के। यदि युज गर्नु पर्थ्यो भने अहिले पो 0 इन्टु why भनेको 0 भएर गयो, तर यदि 0 नभएको भए के गर्थ्यौ, वाइको भ्यालु युज गर्ने इच्छा छ भने युज गरिदिने है। त्यहाँनिर लाग्ने छ भने कतै यहाँनिर ठ्याक्कै हुँदैन, इक्विभ्यालेन्टमा आउँदैन, उतातिर एलिमिनेसनतिर आउँछ, त्यही भएर त्यतिखेर युज गरिदिने। कुरा बुझ्यौ भनेपछि इन्फाइनाइटली मेनी सोल्युसन हुँदो रहेछ। लेख्नु छ भने हेन्स भनेर लेखिदिने, hence the system has के भन त, hence the system has infinitely many solution, infinitely many solution. कतिवटा सोल्युसन आउँदो रहेछ भन त, इन्फाइनाइटली मेनी सोल्युसन आउँदो रहेछ। यो एक लाइन लेख्न नछुटाउनु है। यति गऱ्यो भने हाम्रो यो टाइप पनि सक्यो। यो टाइप पनि कहिलेकाहीँ हाम्रो एनइबीले सोधिरहेको छ। अब कुरा मैले एउटा कुरा एड गरेँ यसमा, यो कुरा सक्यो, हामीले गर्ने कुराहरू यसमा केही पनि नयाँ कुरा अब छैन। एउटा कुरा मैले एड गरेँ भाइ बहिनीहरूलाई, यदि कुरा चाहिँ यहाँनिर है, यदि कुरा यहाँनिर कस्तो आउँथ्यो भन त, यसमा चाहिँ 0 आउँथ्यो, यतातिर त 0 0 0 नै थियो लास्टवालामा है, र यतातिर यदि 5 आइदिएको भए यतिखेर चाहिँ 0 र 0 आयो भने, अघि जस्तो 0 र 0 अलावा आयो भने एउटा सोलुसन हो हैन। यहाँनिर 0 र 0 आयो भने इन्फाइनाइटली मेनी सोलुसन हो, तर यतातिर 0 र यतातिर 5 आयो भने जेड 0 इन्टु जेड भनेको 5। अब जेडको कुन भ्यालुले सेटिस्फाई गर्छ यसलाई? कसैले गर्दैन, त्यही भएर यतिखेर नो सोलुसन हुन्छ, सोलुसनै हुँदैन। त्यतिखेर के हुन्छ भने त नो सोलुसन हुन्छ। त्यो केसमा यदि लेख्नु पर्यो भने के लेखिदिने भन त हाम्रो भाइ बहिनीहरूले नो सोलुसन लेखिदिने। तर यो केस त अहिले हाम्रो लागि छैन, जस लेख्नु पर्यो भने त्यस्तो आयो भने के गर्ने भन त, यतातिर 0 आइदियो तर यतातिर 0 अलावा आइदियो, यतातिर 0 आयो लेफ्टमा तर राइटमा 0 अलावा आयो भने के गर्ने, त्यतिखेर नो सोलुसन आउँछ। ठिक छ। ल यति गऱ्यो भने अब हाम्रो यति नै छ रो इक्विभ्यालेन्टमा। तर एउटा मैले क्वेसनको इक्वेसन मात्रै बनाउन सिकाइदिन्छु, त्यसपछि आफैले गर्नु है त। यति गऱ्यो भने हाम्रो म्याट्रिक्स सोलुसन सबै सकिन्छ। थोरै पार्ट यो लामो हुन गइरहेछ, त्यही भएर यो 5 मिनटको कुरा हो, 5 मिनटको लागि मैले नयाँ पार्ट बनाउन गइनँ है त। सो क्वेसन चाहिँ यो हो, हेर त, क्वेसन हेर्दैखेरि डर लाग्छ, हो एक बोर्डभन्दा नि ठुलो क्वेसन छ, तर 2-3 वर्ष अगाडि यस्तो क्वेसनहरू सोध्या छ है, त्यही भएर ख्याल गर्ने है। ल अब यो क्वेसन मैले योभन्दा अघिल्लो पार्टमा पनि सिकाएको छु, योभन्दा अघिल्लो पार्टमा पनि यस्तो क्वेसन सिकाएको छु, तर त्यसमा एउटा सजिलो के थियो भन त, टेबल बनाएर क्वेसनले दिएको थियो। यहाँनिर टेबल बनाएर दिएको छैन, टेबल बनाएर दिएको छैन। भनेपछि यसो सरस्वती पहिला एकचोटि पढ त, के भनेको छ भन त क्वेसनले, the three commodities, कमोडिटिजमा हाम्रो के के छ भन त, कमोडिटिजमा के के रहेछ भन त, कमोडिटिजमा हाम्रो C1 C2 C3 छ। त्यसै गरी यो पर्चेज र सेल दुईटा कुरा पोलार गरिरहेछ है। यस्तो कुरा आउने बित्तिकै सोच्ने, पर्चेजलाई पोजिटिभ मान्यो भने सोल्डलाई नेगेटिभ मान्नुपर्छ, पर्चेजलाई नेगेटिभ मान्यो भने सोल्डलाई पोजिटिभ मान्नुपर्छ है। त्यो कुरा विचार गर्ने। केले गर्दो रहेछ भन त, एबिसीले। अब मिस्टर ए के गर्दो रहेछ, 4 युनिट्स अफ पर्चेज के गर्दो रहेछ, 4 units of C3, 4 units of C3 purchase गर्दो रहेछ, 3 युनिट्स अफ C1 sale गर्दो रहेछ र 5 युनिट्स अफ C1 के गर्दो रहेछ, सेल नै गर्दो रहेछ। र त एले 4 units of C3 purchase गर्दो रहेछ, सेल के के गर्दो रहेछ, 3 unit of C1, 5 unit of C2। त्यसपछि मिस्टर बीले पर्चेज के गर्दो रहेछ, 3 युनिट अफ C1 र सेल के गर्दो रहेछ, 2 युनिट अफ C2 र 1 युनिट अफ C3 गर्दो रहेछ। ठिक छ। त्यसपछि मिस्टर सीले के गर्दो रहेछ भने त, पर्चेज गर्दो रहेछ 1 युनिट अफ C2 र 4 युनिट अफ C1 र 6 युनिट अफ C3 sale गर्दो रहेछ। त्यसपछि यो पर्चेज र सेल प्रोसेसमा मिस्टर एले के गर्यो भने त 1000 झन्डै घाटा खायो, झन्डै होइन एक्ज्याक्टली है। मिस्टर बीले के गर्यो भने त, यहाँनिर अलिकति मैले माथि गरेँ यो क्वेसन, मिस्टर बीले के गर्यो भने त प्रोफिटै छैन बिचरासँग, न त नाफा भयो न त घाटा भयो। त्यसपछि सी भन्नेले के गर्यो भने त 40,000 के गर्यो भने त नाफा गर्यो है, 40,000 के गर्यो, नाफा गर्यो। भनेपछि अब यसलाई के गर्नु छ भने त फाइन्ड the per units भयो, प्राइस के को प्राइस निकाल्नु पर्ने छ भने त कमोडिटिजहरूको। अब यहाँनिर मैले के गरेँ भने त कुरा बुझ्या छौ, बनाउन सक्छौ, बहुत राम्रो, बनाउन सक्दैनौ मैले एउटा टेक्निक दिन्छु, एउटा टेक्निक दिन्छु, यति सजिलो टेक्निक, यति सजिलो टेक्निक कुरै छोडिदेऊ है। ल तिनवटा कुरा हामीले निकाल्छौँ। एउटा के थियो भन त कमोडिटिज थियो। कमोडिटिजमा के के थियो भन त? तिनवटा कुरा C1, C2, C3, यसलाई राखिरहन्छ। त्यसपछि के थियो भन त? अब पर्सनहरू थियो है। पर्सनहरू के के थियो भन त? ए, बी, सी, यो तिनवटा कुरा राखिरहन्छ। तिनवटा तिनवटा कुरा थाहा पायो। यो तिनवटा कुरालाई यहाँनिर क्लियरली लेख्दैन, जहाँसुकै तिमीले लेखे नि केही फरक परेन, तर यस्तो C1, C2, C3 लेखे। त्यसपछि के लेखे भन त? यतातिर ए, बी अनि सी लेखे। यति लेखेर मैले सकेँ। के के सकेँ भन त? C1, C2, C3 लेखेर सकेँ। त्यसपछि के लेखेँ भन त? यहाँनिर एबिसी लेखेर मैले सकेँ। यति सकिसकेपछि अब फिलअप गर्दै जाउँ न। अब फिलअप गर्नुभन्दा अगाडि एकछिन सुन है, के के गरेको छ त्यसपछि कामहरू यिनीहरूले अर्न र लस गरेको छ। अर्न भनेको जेनरली के लिन्छौ तिमीले? पोजिटिभ लियो नि नेगेटिभ लियो नि म्याथमेटिकली करेक्ट हो, तर कन्सिडर गरिदिँदा के जान्छ? सकेसम्म अर्न भनेको पोजिटिभ मान, लस भनेको नेगेटिभ मान, इन जेनरल अन्डरस्ट्यान्डिङ है। अब अर्न कतिखेर गर्छौ? सेल गर्दाखेरि अर्न गर्छौ कि पर्चेस गर्दाखेरि अर्न गर्छौ? सेल गर्दाखेरि पो पैसा पाउँछौ। भनेपछि सेलहरू पनि कुरा के भयो? पोजिटिभ भयो। लस कतिखेर हुन्छ? केही सामान किन्यो भने पो पैसा जान्छ। त्यही भएर के हुन्छ भन त? लस यतिखेर कतिखेर भन त? पर्चेजको बेला लस हुन्छ। कुरा बुझ्यौ? के के बुझ्यौ भन त? अर्न भनेको पोजिटिभ लिन्छ र सेल भनेको पनि पोजिटिभ लिन्छ। किन भन त? अर्न कतिखेर गरिन्छ, पैसा कतिखेर आउँछ? सेल गरेको बेला। लस कतिखेर हुन्छ भन त? पैसा कतिखेर जान्छ? पर्चेस गरेको बेला। ठिक छ। अब कुरा यहाँनिर आऊ त, के के कुरा थियो भन त? अब यसमा यहाँनिर अब एकै गरी हेर्दै जाऊ त हाम्रो भाइ बहिनीहरूले के थियो? एले के के काम गरेको थियो? एले 4 3 5 काम गरेको थियो, 4 3 5 छ। तर 4मा के गरेको छ? पर्चेज गरेको छ C3। एले के गरेको छ भन त? 4 युनिट पर्चेज गरेको छ भनेपछि ए को लागि 4 युनिट C3मा लेख्ने हो। केमा लेख्ने भन त? C3मा लेख्ने। केमा लेखिदिने र भन त हाम्रो भाइ बहिनीहरूले? C3मा लेख्ने हो है त। के लेख्ने भन त? यहाँनिर C3मा लेख्ने हो। 4 पर्चेज नेगेटिभ छ, नेगेटिभ मैले लगाइदिएँ। ठिक छ। त्यसपछि यहाँनिर हेर त, एकै काम हेर, एकै काम के छ भन त? अब एकै काम 3 युनिट C1मा छ, 5 युनिट C2मा छ, 3 युनिट C1मा छ, 5 युनिट C2मा छ, तर सेल गरेको छ। सेललाई हामीले के मानेको छ भन त? पोजिटिभ। 3 प्लस साइन दिए नि नदिए नि केही फरक परेन, 5 भयो। कुरा यति सक्यो त होइन र? त्यसपछि अब बीको लागि आऊ। बीको लागि हेऱ्यो भने के छ भन त? अब त्यसै गरी बीको लागि यहाँनिर हेऱ्यो भने के छ भन त? 3 युनिट के गरेको छ यसले? C1मा पर्चेस गरेको छ भनेपछि C1मा 3 युनिट पर्चेस गरेको छ माइनस। र अर्को के गरेको छ भन त? बीले के गरेको छ? 2 र 1 युनिट, 2 र 1 युनिट के गरेको छ भन त? C2 र C3मा, 2 र 1 युनिट C2 र C3मा के गरेको छ? सेल गरेको छ भने प्लस भयो। त्यसपछि अब सीको लागि हेर, सीको लागि हेर त के हुँदो रहेछ भन त? सीले के गरेको छ? सीले हाम्रो काम के गरेको छ भने त मिस्टर सीले 1 युनिट C2 के गरेको छ? पर्चेस गरेको छ भनेपछि 1 युनिट के गरेको छ? पर्चेस गरेको छ। त्यसै गरी चाहिँ C1 र C1मा 4 युनिट र C3मा 6 युनिट, 4 र 6 युनिट के छ भन त? सेल गरेको छ। यति गरेँ मैले, के गरेँ भन त? सेललाई पोजिटिभ गरेँ, पर्चेसलाई नेगेटिभ गरेँ। अब हेर त एले के सफर गर्दो रहेछ? ए को लागि टोटल हो कि होइन? एले टोटल सफर के गर्दो रहेछ? -1000। बीले प्रफिट न लस 0, सीको प्रफिट मात्रै कति भन त? 40,000। अब यहाँनिर हेरेर त यति गरिसकेपछि हाम्रो भाइ बहिनीहरूले के गर्ने भन त? के को युनिट सोधेको छ क्वेसनले? के को युनिट सोधेको छ? C1 2 C3 को पर युनिट सोधेको छ, त्यसलाई लेट गरिदिने के भन त? यसको लागि यक्स लेट गरिदिने, यसको लागि why let गरिदिने, जे कुरा निकाल्नु छ नि त्यसलाई लेट गरिदिने के, त्यसैमा लेट गरिदिने। अब कुरा लेट गरिसकेपछि मैले अघिल्लो पार्टमा सिकाएको पनि कुरा हो। त्यसपछि के गर्ने भन त? अब यो दुइटालाई मल्टिप्लाई गर्ने हो। 3x plus 5y minus 4z equals to यसको टोटल कति? -1000 लस खाँदो रहेछ। त्यसपछि के भन त? बीको लागि -3x plus 2y plus 1 into z, z equals to कति? 0, second equation. र थर्डको लागि सीको लागि हेर त 4x minus y, 1 into minus 1 into y minus y plus 6z equals to कति भन त? 40,000। कतिवटा इक्वेसन आयो भन त? तिनवटा इक्वेसन आयो, सिस्टम अफ इक्वेसन आयो। यसैले अब जुन मेथडले क्वेसनले भनेको छ त्यही मेथडले सल्भ गरिदिने। यति सल्भ गऱ्यो भने हाम्रो के हुन्छ भन त? यस्तो खाले क्वेसन पनि गर्न सकिन्छ। के गर्ने भन त? यसमा केही गाह्रो छैन, तिनवटा र तिनवटा कुरा निकाल्ने, जतातिर लेखे नि भयो केही छैन। यसको करस्पोन्डिङ भ्यालुहरू सबै लेख्ने, अपोजिट कुरा गरेको छ भने प्लस र माइनस छुट्याइदिने, प्लस र माइनस यहाँनिर गरिसकेपछि जे कुराको सोधेको छ त्यहाँनिर एक्स why Z हाल्ने हो। एबिसीको लागि सोधेको भए एबिसीमा एक्स why Z हाल्थे, यसरी मल्टिप्लाई गर्थे, इक्वल्स टूमा लेख्थे। कुरा बुझेको हो? कुरा बुझेको हो? ल यति मैले मजाले एक्सप्लेन गरेको छु। यति गरिसकेपछि हाम्रो अल्जेब्राको सबै पार्ट आइसकेको छ हाम्रो युट्युब च्यानलमा। एक एक गरी सबै पार्ट हेर्नु। तिमीलाई तनाव भइरहेछ, त्यो तनाव तिमीले नल्याऊ कि त्यो तनाव हामीलाई देऊ, पाई एकाडेमीलाई देऊ। किन भन्दाखेरि पाई एकाडेमीलाई वर्षौँदेखि तनाव झेल्ने हेबिट छ है। किन भन त? किन भन्दाखेरि हामीलाई थाहा छ कसरी टाइम म्यानेज गर्ने, कुन कुन क्वेसन पढ्ने, त्यो कुराहरू सबै हामी गाइड गरिदिएको छौँ। एक एक गरी सबै भिडियोहरू हेर्नु है त। All the best for your NEB examination.